आज मिति 2083 साल असार महिनाको 14 गते, तदनुसार सन् 2026 जुन 28 आइतबार, सपोर्टिभ एक्सन टुवार्ड्स ह्युम्यानिटी साथद्वारा आयोजित अन्टरप्रेन्योरसिप फर इम्प्याक्ट विषयक प्यानल डिस्कसनमा हाम्रो इन्भिटेसन एक्सेप्ट गरेर यहाँ आउनुभएको सम्पूर्णलाई म आजकै कार्यक्रम उद्घोषिका आकृति दाहाल हार्दिक स्वागत गर्दछु। हाम्रो पहिलो प्यानलिस्ट हुनुहुन्छ रामप्रसाद कुस्मा सर। राम सर सार्वजनिक प्रशासन, उद्योग व्यवस्थापन तथा सूचना प्रविधिको क्षेत्रमा अनुभवी व्यक्तित्व हुनुहुन्छ। हाल उहाँ उद्योग तथा वाणिज्य कार्यालय भक्तपुरमा प्रमुख उद्योग अधिकृतको रूपमा कार्यरत हुनुहुन्छ। साथै उहाँले उद्यमशीलताको विकास र स्थानीय व्यवसायलाई अगाडि बढाउन पनि सहयोग गर्दै आउनुभएको छ। Welcome to the stage, sir. यसै गरी हाम्रो अर्को प्यानलिस्ट हुनुहुन्छ कीर्तन दुवाल सर। कीर्तन सर अपाङ्गता क्षेत्रका सक्रिय अभियन्ता हुनुहुन्छ। उहाँ राष्ट्रिय ब्लाइन्ड क्रिकेट टोलीका पूर्व कप्तान हुनुहुन्थ्यो। साथै एनएफडिएन बागमती प्रदेशका पूर्व सचिवका रूपमा अपाङ्गता भएका व्यक्तिहरूको हक हितका लागि उहाँले काम गर्नुभएको थियो। रोजगार र अवसर खोजिरहेका संस्था तथा व्यक्तिहरूलाई उहाँले आफ्नो नेटवर्कको थ्रु धेरै हेल्प गर्दै आउनुभएको छ। Welcome to the stage, sir. र फाइनली हाम्रो आजको मोडरेटर हुनुहुन्छ नबिना ज्ञवाली म्याम। नबिना म्याम साथकी संस्थापक अध्यक्ष हुनुका साथै नेपालको पहिलो दृष्टिविहीन सेफ र एक समर्पित सामाजिक कार्यकर्ताको रूपमा आफ्नो पहिचान बनाउँदै हुनुहुन्छ। साथ र उहाँको रेस्टुरेन्ट टिकटिक बाइट्स मार्फत विशेष गरी दृष्टिविहीन व्यक्तिहरूका लागि विभिन्न तालिम सञ्चालन गर्दै आउनुभएको छ। She not only delivers food but provides practical training and employment opportunities to visually impaired people. Welcome to the stage, ma'am. र यति भन्दै यो माइक नबिना म्यामलाई दिँदै म यो स्टेजबाट बिदा लिन चाहन्छु। धन्यवाद।
सबैभन्दा सुरुमा सबैजनालाई धेरै धेरै स्वागत तथा नमस्कार, यहाँ आइदिनु भएकोमा सबैजना। म चाहिँ नबिना ज्ञवाली। सो हामीले यस्तो प्यानल डिस्कसनहरू धेरै गर्छौँ। विभिन्न हाम्रो अडियन्स पनि डिफ्रेन्ट हुनुहुन्छ अनि अफकोर्स प्यानलिस्टहरू, गेस्टहरू सबैजना होइन, आफ्नो आफ्नो फिल्डको एक्सपर्टहरूलाई चाहिँ हामीले हरेक कार्यक्रममा बोलाएर यस्तो गरेर गर्दै आइरहेका छौँ। विगत एक वर्षदेखि भदौको 23 र 24को जेनजी आन्दोलन सकिनासाथ असोजको 6 गतेबाट हामीले यो कार्यक्रमको सुरुवात गरेका छौँ होइन, एभ्री मन्थ डिफ्रेन्ट टपिकमा। सो अहिलेसम्म हामी आइपुग्दाखेरि यो चाहिँ सेभेन्थ प्रोग्राम हो हाम्रो यो वर्षमा। त्यसको लागि चाहिँ हामी सबैजनालाई कङ्ग्रेचुलेसन्स पनि भन्न चाहन्छु। र आजको यो कार्यक्रमले पनि हामीले गर्न चाहेको, हामीले बुझ्न चाहेको र होइन, हामीले एकदमै मन पराउने एन्टरप्रेनरसिप भनेर यो वर्ड अहिले धेरै चलेको छ होइन। र हामीले आफूले आफूलाई एन्टरप्रेनर भन्छौँ, कसैले हामीलाई एन्टरप्रेनर भनेर चिनाउनु पनि हुन्छ, कति धेरै कार्यक्रमहरूमा जान्छौँ, तर यसको वास्तविकता के हो, कस्तो छ अनि भनेर चाहिँ हामी आज गफगाफ पनि गर्नेछौँ। अब सिधै हामी कार्यक्रममा प्रवेश गरौँ है। यति भन्दै अब म कार्यक्रममा प्रवेश पनि गर्न चाहन्छु र बिचबिचमा चाहिँ हाम्रो तल पनि हाम्रो कति धेरैजना एन्टरप्रेनरहरू हुनुहुन्छ, एन्टरप्रेनरसिपमा काम गर्नेहरू हुनुहुन्छ होइन, उहाँहरूसँग पनि बिचबिचमा चाहिँ अलिकति इन्टरेक्ट पनि गर्दै जाउँ, प्रोग्रामलाई अलिक डिफ्रेन्ट बनाऊँ भनेर नि सोचिरहेको छु। सो सबैजना रेडी हुनुहुन्छ है एकदमै मजाले पार्टिसिपेट गर्नलाई है? रामप्रसाद सरबाटै जान चाहेँ। सरलाई धेरै धन्यवाद, भक्तपुरबाट यहाँसम्म पनि आइदिनु भयो होइन। सो राम सर, सबैभन्दा सुरुमा मैले जान्न चाहेको चाहिँ उद्यमशीलता सम्बन्धी मूलधारका कार्यक्रमहरू के कस्ता छन् होइन? के यस्ता कार्यक्रमहरूले चाहिँ अपाङ्गता भएका व्यक्तिहरूलाई समावेश गरेका छन् कि कतै तपाईँहरूले पनि अपाङ्गता भएका व्यक्तिहरू उद्यमशील बन्न सक्दैनन् भन्ने सोच्नुहुन्छ कि कस्तो छ? किनभने यो सोसाइटीकै एउटा छ नि त, यसमा चाहिँ अलिकति प्रश्न पारिदिनु न है।
धेरै धेरै धन्यवाद यो मौका दिनुभएकोमा। अब उद्यमशीलता भनेपछि अब आफ्नो सिप देखाउने हो। जोसँग सिप छ उहाँ उद्यमी बन्न सक्नुहुन्छ। त्यो भएर हामीले अब अपाङ्गता भएको नभएको भन्दा पनि हामीसँग सिप छ छैन कुरामा चाहिँ हामीले ध्यान दिनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। र सरकारले पनि विभिन्न क्षमता भएका, अपाङ्गता भएकाहरूलाई पनि विभिन्न किसिमका सिपमूलक तालिमहरू दिने कार्यक्रमहरू पनि ल्याएको छ। विभिन्न सपोर्टिभ कार्यक्रमहरू छ, प्रविधिहरू हस्तान्तरण गर्ने होइन, उद्यमशीलता विकास तालिम पनि त्यस्ता खालको कार्यक्रमहरू पनि गरिराखेको छ। त्यो भएर हामीले यसलाई चाहिँ अब सक्दैन भन्ने चाहिँ हामी सोच्दैनौँ, तर थोरै हामीले चाहिँ उहाँलाई चाहिँ थप सपोर्ट गर्नुपर्छ, जुन अपाङ्गता नभएको भन्दा भन्दा पनि भन्ने चाहिँ हामीले चाहिँ लिएका छौँ त्यसलाई। त्यही भएर सरकारले हरेक वर्ष यो उद्योग तथा वाणिज्य मन्त्रालय अन्तर्गत या हाम्रो प्रदेश सरकार मार्फत चाहिँ धेरै कार्यक्रमहरू चाहिँ रिलेट गरेर पठाइदिएको छ र अहिलेसम्मको अनुभवमा ती कार्यक्रमहरूलाई चाहिँ एकदमै प्रभावकारी रूपमा सञ्चालन गर्न चाहिँ केही केही समस्या चाहिँ देखिएको छ मेरो अनुभवमा।
जस्तै कस्तो खालको सर?
जस्तो कि अब यसमा चाहिँ हामीले जुन अपाङ्गता भएको जुन कार्यक्रमहरू आउँछ उहाँहरूको लक्षित वर्ग भनौँ न, त्यहाँसम्म पनि अलिक पुग्नलाई अलिक अप्ठ्यारो भएको हो कि भन्ने चाहिँ मेरो अनुभव रहेको छ।
हजुर।
म 2 वर्ष प्रदेश मन्त्रालयमा बसेँ, त्यहाँ पनि त्यो कार्यक्रम थियो, त्यो कार्यक्रमको बेला पनि त्यस्तै अनुभव गरेँ मैले। हुन त गरियो, बल्ल तल्ल हामीले त्यसलाई सञ्चालन त गरियो, तर अलिक गाह्रो फिल के त्यो चाहिँ लक्षित वर्ग कहाँ छ भने अलिक हामीले चाहिँ थाहा पाउन गाह्रो हुने त्यो चाहिँ होइन, त्यो खालको चाहिँ हो।
हजुर।
तर कार्यक्रमै गर्न नसक्ने भन्ने त होइन, थोरै हामीले चाहिँ मिहिनेत गर्नुपर्ने छ र सरकारले पनि त्यही किसिमको चाहिँ कार्यक्रमहरू थप गर्दै जाँदा चाहिँ अझ राम्रो हुन्छ र उहाँलाई पनि सपोर्ट हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। र यस्तै खालको हामीले फिडब्याक पनि यो बजेट बनाउने बेलामा सरकारले हामी दिइरहेकै हुन्छ।
यसमा मैले आफ्नो एउटा अनुभव पनि छ, अब सरलाई त त्यो सेयर गर्नु भन्नै मिलेन किनभने हजुर त पोजिटिभ भएकै भएर नै यहाँ हुनुहुन्छ हामीसँग होइन। अब हामीले के भन्छ, हजुर भक्तपुरबाट पनि यहाँ आइसक्नुभयो भनिसकेपछि चाहिँ यो हजुरलाई भन्दा पनि इन जेनरल कि जस्तो एकजना चाहिँ अपाङ्गता नभएको व्यक्ति र एकजना अपाङ्गता भएको व्यक्ति सँगै अर्गनाइजेसन दर्ता गराउन जाँदा कसैले चाहिँ अब बिचरा अथवा हुन्छ नि एउटा अलिकति माया गरेर छिटो छिटो दर्ता गरिदिने हुन्छ होला होइन, भने कसैले चाहिँ तपाईँले सक्नुहुन्छ त भनेर त्यो क्वेसन गर्ने पनि हुन्छ कि होइन। सो त्यो कुराहरूले चाहिँ हामीलाई धेरै असर पनि परिरहेकै हुन्छ। अनि अब जस्तो हजुरले अहिले पनि अपाङ्गता भएको व्यक्तिहरू नै अथवा उहाँहरूले के गर्न सक्नुहुन्छ भन्ने खोज्ने पनि हामीलाई कहिलेकाहीँ फाइन्ड आउट गर्न प्रब्लम नै भयो भन्नुभयो होइन। सो त्यसको लागि सायद हामी विभिन्न अर्गनाइजेसन थ्रुहरू पनि जान सक्छौँ होला। तर के जस्तो अपाङ्गताको लागि कार्यक्रम भनेर आउँछ नि त नगरपालिकाबाट, मलाई भक्तपुरको चाहिँ खासै थाहा छैन होइन, अब काठमाडौँमा चाहिँ एभ्री इयर आउँछ। अनि उहाँहरूले समग्रमा चाहिँ त्यो भनौँ न त्यो अमाउन्ट चाहिँ सबैलाई बराबर रूपमा डिस्ट्रिब्युट गर्नुहुन्छ क्या, जसले जसले प्रपोजल हाल्यो, अहिले म परेँ क्या सर त्यसमा, त्यही भएर मैले सेयर गर्दैछु है। सो 30जना संस्थाले हाल्यो, 30वटै अर्गनाइजेसनलाई कि, अनि हाल्न चाहिँ 12 लाखको हाल 13 लाखको हाल भनिन्छ होइन, अनि दिने बेलामा 50,000 75,000 होइन। अब आज चाहिँ हामी एकदम भित्रको कुराहरू पनि गर्छौँ है। सो त्यसरी गर्दै गर्दाखेरि जस्तो कसैको त साँच्चीकै त्यो पैसाले त कामै नहुने पनि हुनसक्छ नि त। फर इक्जाम्पल मैले नै भने अब त्यो मेरो त कुकिङ ट्रेनिङलाई 50,000 त केही पनि हुँदैन नि त, म यो पैसा लिन्न भन्दा अनि उहाँहरूको यो एउटा सेयरिङ पनि हो नि, उहाँहरूले चाहिँ एटलिस्ट दिएको त छौँ नि त, जति भयो नि कसैले यही त पाइरहेको छैन भन्नुभयो होइन। सो पायौँ भन्दैमा आफूलाई कामै नचल्ने त्यो लिएर काम गर्नु चाहिँ साँच्चीकै कतिको चाहिँ होइन न्यायसङ्गत होला, त्यो दिनु नै पनि कतिको न्यायसङ्गत हो, सरले यसमा के भन्नुहुन्छ भन्छु कि मैले चाहिँ लिइनँ नै क्या फेरि त्यो पैसा चाहिँ।
यो समस्या चाहिँ हो होइन।
हजुर।
जस्तै अब यो अघि भने जस्तै यो कार्यक्रम बनाउने, बजेट बनाउनेहरूले चाहिँ अब दिएको छु भन्ने जस्तै हिसाबले दिए हो कि, अनि मलाई पनि त्यही लाग्छ होइन।
एक्ज्याक्ट। हजुर।
तर एउटा कार्यक्रम गर्नलाई 50,000 केही पनि हुँदैन होइन। अब कस्तो हो त्यो पनि हो, सामान्य त्यो ट्रेनिङ होइन नि त्यो, सैद्धान्तिक ट्रेनिङ भए बेग्लै कुरो हो होइन।
त्यो पनि कार्यक्रम कस्तो होइन सर, अब के गरिरहेछ भन्नेले नि म्याटर गर्छ। हजुर। एक्ज्याक्टली।
प्र्याक्टिकल ट्रेनिङमा तपाईँको त त्यो भने केही पनि होइन, त्यो केही पनि गर्नै सकिन्न
अनि नलिँदा चाहिँ कस्तो हो है, अपाङ्गता दिन खोज्दाखेरि नि नलिने कस्तो खालको घमण्डी यस्तो वर्डहरू एकदम आउने कि होइन। त्यस्तो भएपछि हामीलाई अरू प्रोग्राममा बोलाइँदैन, अहिले नलिएपछि अबदेखि पाउनुहुन्न है भन्ने टाइपको कि, मैले त झन् नलिएको पैसा अरूले पाओस् भन्ने भएको हो नि त। तर यसले गर्दाखेरि पनि हामीलाई कति धेरै प्रब्लम चाहिँ हुन्छ जस्तो लागेर मैले सेयर गर्न खोजेँ। हजुरकोमा त्यस्तो प्रब्लम छैन होला नि है?
होइन। अब यो अघि हजुरले भनिसक्नुभयो होइन, इन जेनरल प्रब्लम मान्छेको मानसिकतामा हो, एटिट्युडमा हो होइन, सबै त्यस्तो नहोला।
हजुर।
अब कहीँ कहीँ छ, मैले पनि फिल गरेको छु होइन।
हजुर।
अब अघि हजुरले भन्नु भने अफिस जाँदाखेरि यस्तो भनिदिने, कोही के भनिदिने, ह्यारास गर्ने खालको होला कोही कोही, तर धेरै मान्छे अहिले त त्यो अवस्थामा छैन जस्तो लाग्छ। किन सरकारले पनि स्पेसल यस्तो हुन्छ है, उहाँलाई हामीले सपोर्ट गर्नुपर्छ भनिराखेको बेलामा, जस्तै एउटा इक्जाम्पल जहाँ पनि हामीले अपाङ्गता मैत्री बनाउनुपर्छ, नयाँ अफिस बनायो, नयाँ केही संरचना बनायो भने पनि त्यो बनाउनुपर्छ भने जुन सपोर्टिभ रूपमा आइरहेछ त्यसलाई हामी पोजिटिभली लिनु पर्ला होइन।
एप्रिसिएट नै गर्नु पर्यो। हजुर हजुर।
अब केही केही त होला, त्यो नहुनु त भन्न सकिन्न, त्यसलाई हामीले चाहिँ त्यसलाई अब अलिकति हामी पोजिटिभ रूपमा लिँदै जाउँ, सायद त्यसले अब पछि जस्तै प्रोग्राम राख्नेहरू पनि बुझ्नुहुन्छ होला पछि, ए यस्तो होइन यस्तो गर्नुपर्छ, उहाँलाई अझ थप त हामीले दिनुपर्ने हो भन्ने चाहिँ बुझ्नु होला जस्तो लाग्छ मलाई चाहिँ।
हजुर। हजुर, धेरै धन्यवाद। हामीहरूमध्ये धेरैजना क्लियर पनि भयो होला होइन, कतिजनाहरूले यो समस्या भोगिरहेका पनि छौँ। हामीसँग कीर्तन दुवाल सर हुनुहुन्छ, उहाँलाई चाहिँ म पर्सनली एकदमै एप्रिसिएट गर्छु, हाम्रो साथको वेल विसर अनि हामीलाई धेरै प्रोग्रामहरूमा सपोर्ट गर्ने, प्यानल डिस्कसनकै लागि पनि यो 7वटा प्रोग्राममा उहाँले 6वटामा चाहिँ उहाँले मलाई यति धेरै कुरामा सपोर्ट गर्नुभएको छ, thank you so much भन्छु। र आज चाहिँ फाइनली उहाँ नै आएर बोल्ने नै खालको टपिक पऱ्यो होइन। सो साँच्चीकै चाहिँ उहाँले चाहिँ हामी जस्तो एन्टरप्रेनर बन्न चाहने अथवा हामी कसैले जब खोजिरहेको होइन, आफूले केही गर्न चाहनेहरूका लागि चाहिँ यहाँ यस्तो खुलेको छ है भनेर वाट्सएपको ग्रुप नै बनाउनु भएको छ कि। सो त्यो ग्रुपमा चाहिँ हाम्रो पर्सन विथ डिजेबिलिटी भएको 400-500 बढी छौँ है मान्छेहरू है। सो 400-500 बढी छौँ, त्यसमा हामीलाई कहाँ प्रपोजल खुल्यो, कहाँ चाहिँ के भइरहेछ, के सहायक सामग्री वितरण भइरहेछ, आज कार्यक्रम के हो होइन, कसकोमा अब हाम्रो यो प्रोग्रामको बारेमा पनि त्यहाँ राख्ने होइन, त्यस्तो कुराले नै धेरै हेल्प चाहिँ गरिरहनु भएको छ। त्यसको लागि धेरै धन्यवाद। सुरुमा चाहिँ मैले कीर्तन सरलाई चाहिँ हजुरमा यो कन्सेप्ट नै कसरी आयो भनेर चाहिँ सोध्न चाहेँ है मैले एकदम पनि।
धन्यवाद। सबभन्दा पहिला सुरु अघि भर्खर सरले मलाई भन्नुभएको थियो स्टार्टिङमा, त्यो के अरे हाम्रो सरकारले चाहिँ धेरै काम गर्न खोजिरहेको हुन्छ तर इन्फर्मेसन पुगिरहेको हुँदैन भन्ने कुरा चाहिँ साँच्चै पनि रियल हो। म अगाडि फाउन्ड भन्ने एउटा प्रोजेक्टमा काम गरेको थिएँ, त्योभन्दा पनि धेरै अगाडि विभिन्न अर्गनाइजेसनमा काम गरेँ होइन। कहिले व्हिलचेयर बाँड्नको लागि हाम्रो यता एनआरसिटीमा पनि काम गरेँ होइन, हाम्रो कोसिसमा पनि काम गरेँ, डेफलाइनमा पनि काम गरेँ, विभिन्न अर्गनाइजेसनमा काम गर्दै गर्दाखेरि अनि कति कुराहरू चाहिँ अपर्च्युनिटीका कुराहरू आउँथे तर त्यहाँ जान चाहिँ कोही पनि जाँदैन, त्यो हामीलाई थाहा हुन्थ्यो क्या। तर त्यो गर्दै गर्दा चाहिँ किन गएन भन्दाखेरि इन्फर्मेसन थाहा पाएन भन्ने हुन्थ्यो। अनि जो थाहा पाउँथ्यो ऊ चाहिँ जहाँ पनि पुगिरहेको हुन्थ्यो क्या, रियलमा पनि एउटा मान्छे है।
एउटै मान्छे होइन? हजुर।
सपोर्ट सरले सायद बागमती प्रदेशबाट सपोर्ट गर्दाखेरि एउटा मान्छेले हरेक वर्ष लिन पनि आयो होला, तर नयाँ चाहिँ कोही पनि आएन होला। त्यो इन्फर्मेसनको एकदम ग्याप थियो। अनि यही यस्तै खालको प्रोग्राममा विभिन्न भाइ बहिनीहरूसँग होइन कुराहरू गर्दै गर्दाखेरि चाहिँ के गर्ने भनेर गरेँ। अब मसँग फन्डिङ थिएन हेर्नुहोस् होइन, मसँग फन्डिङ थिएन। मेरो लागि के थियो भने त्यो वाट्सएपमा ग्रुप बनाऊ, मान्छेलाई एड गरौँ, राखौँ, त्यसमा दुई तिनजना हामी एडमिन छौँ, मैले पछि थप्दै गरेँ, अरू पनि एडमिन हुन्छ भने थपौँ, तर जे पाए चाहिँ नराखौँ। केही इम्पोर्टेन्ट प्रोग्रामहरू हुँदैछ, केही प्रोग्रामहरू भइसकेको चाहिँ राख्दैनौँ है हामी, हुँदैछ अथवा केही सपोर्टहरू आउँदैछ भने इन्फर्मेसन राखिदिउँ। कमसेकम इमेज छ भने इमेजलाई तपाईँको टेक्स्ट बनाएर पनि राखिदिउँ अनि इमेज पनि राखिदिउँ। त्यसरी गर्दाखेरि अब फाइदा हुन्छ हुँदैन आफ्नो ठाउँमा छ होइन। चाहिने मान्छे चाहिँ जाँदा रहेछन्। अघि पनि मैले एकजना दाइलाई यहाँ सोधेको थिएँ कहाँबाट आउनुभयो भनेको, तपाईँले राखेको होइन ग्रुपमा भन्दै हुनुहुन्थ्यो। मलाई उहाँ त्यो ग्रुपमा छ भनेर पनि थाहा थिएन क्या, किनकि अब को को एड हुँदै गर्छ, त्यहाँ लिभ पनि भइरहेछ।
ओके,
त्यो भएको भएर त्यो गरेँ। तर अब त्यही हो, मेन कुरा इन्फर्मेसन चाहिन्छ, सबैलाई पुऱ्याउनु पर्छ भन्ने कुराले हो होइन। त एउटा अनि म चाहिँ सक्सेस भन्छु।
कतिको सक्सेस भएको छ यो मैले बिचमै सोधेँ।
अब म चाहिँ धेरै किन सक्सेस भन्छु भने घरभित्र बसिरहेको मान्छे पनि त्यहाँबाट प्रोग्रामहरू थाहा पाएर तपाईँको जस्तै प्रोग्राममा गएर
हजुर, ओके। हो, हाम्रो त 7वटामा कति डिफ्रेन्ट अडियन्स आउनु भएको छ है अहिले नै एकदम।
कनेक्सनहरू भएर होइन, विभिन्न इम्पावरमेन्टको ट्रेनिङहरू लिएर पनि गर्नु पाएको छ होइन। म कति कुराहरू हाम्रो के अरे थापा म्याम आउनु भएको छ, उहाँहरूको एकदम राम्रो प्रोजेक्ट छ, अझै पछिको कुरा पनि आउला। के अरे इन्टरप्रेनरसिपमा चाहिँ राम्रो गरिरहेको कुराहरू म त्यहाँ पनि राखिरहेको हुन्छु। यस्तो छ कोही छ भने हाम्रो साथीहरूसँग लिङ्कहरू गरिरहेको हुन्छु होइन। त्यसले गर्दाखेरि पक्कै पनि म सक्सेस भएको भन्छु। एउटा चिज चाहिँ के राम्रो भएको थियो भने पहिला पहिला इन्फर्मेसन मान्छेले लुकाउँथे सर, किन आफूले थाहा पाएपछि त्यो के भन्छ एक दुईवटा सिट छ भने चाहिँ भन्दैन थियो क्या। त्यो ओपन जो गए पनि हुने जस्तो यही प्रोग्राम भनौँ न, यहाँ त तपाईँले जतिलाई पनि ओपन गर्नुभएको छ नि, यस्तो चाहिँ सेयर गर्थे, तर अलिकति कम्पिटिसन हुनेवाला सेयर गर्दैन थियो भने अहिले चाहिँ मैले मात्र होइन धेरैले सेयर गर्न थालेको छ, खुसी लाग्छ।
हो, हजुर, हो, हजुर हजुर,
त्यही
एकदमै एकदमै हो। अनि त्यसपछि चाहिँ जस्तो अब कि त सेयर नै नगर्ने, सेयर गऱ्यो नि आज रातिको डेडलाइन छ प्रपोजल सब्मिट गर्ने, अनि साँझ सेयर गराएको छ क्या, अब हामीले त्यति बेला भरेर नि सकिँदैन होइन। अथवा कुनै ठाउँमा साँच्चीकै हामीले एकदमै प्र्याक्टिकली कुरा गर्दा चाहिँ ट्राभल छ भने धेरै जसो चाहिँ सकेसम्म आफ्नै भित्रभित्रबाट साथीहरू पठाउने हो कि होइन भन्नु त प्र्याक्टिकली तल हामीले सोच्दाखेरि होइन। अनि नत्र भए चाहिँ ओपन प्रोग्राममा जो नि जाओस्, तर त्यस्तोमा चाहिँ फोन गरी गरी खोजी खोजी त्यस्तो थियो। तर त्योबाट चाहिँ अहिले हामी धेरै निस्किसकेको छ। म त एकदम पोजिटिभ भन्छु कि यही कार्यक्रमले गर्दा मैले पनि हजुरको इन्फर्मेसन हेरेर कति धेरै प्रोग्राममा पार्टिसिपेट भएको छु कि कीर्तन सर होइन, आफैले फोन गरेर त्यो अर्गनाइजेसनलाई चाहिँ त्यसको लागि धन्यवाद पनि दिन चाहेँ। यसमा हजुरले जोडेर पनि के सोधेँ भन्दाखेरि उद्यमशील बन्नुपर्छ अथवा उद्यमशील चाहिँ हामी पनि बन्न सक्छौँ होइन भन्ने मान्यता अपाङ्गता भएका व्यक्तिहरूमा चाहिँ कतिको पाउनुहुन्छ त हामी साँच्चीकै गर्न सक्छौँ भन्ने, या त उहाँहरू डराइरहनु भएको छ कि अथवा शङ्का पो मानिरहनु भएको छ कि, किनभने तपाईँको त कति धेरै इन्टरेक्सन हुन्छ नि त। यदि डराउनु भएको छ, यदि आउन सक्नु भएको छैन भने चाहिँ उहाँहरूलाई के कुराले रोकेको छ होला?
Thank you है क्वेसनको लागि।
हजुर हजुर
सबैभन्दा पहिला सुरु हेर्नु, अन्टरप्रेनरसिप भन्ने पनि जे भए पनि पैसा कमाउने कुरा हो। पैसा सबैजना कमाउन चाहन्छ र कमाउन पनि पर्छ। अब इम्पावरमेन्टको कुरामा अब कुरा गर्दै गर्दा विभिन्नले विभिन्न प्रोग्राम गर्छ, सबैको आफ्नो आफ्नो महत्त्व हुन्छ। तर म चाहिँ के विश्वास गर्छु भने फिनान्सियल्ली रूपमा चाहिँ इम्पावर भएपछि सबै चिजबाट ऊ इम्पावर हुन्छ भन्ने विश्वास म राख्छु होइन।
हजुर
अपाङ्गता भएका व्यक्तिहरू धेरै छन्, हामीले पनि प्रोजेक्ट गर्दा धेरै गऱ्यौँ, मैले मात्र होइन, मैले चिनेका अर्गनाइजेसनहरूले पनि कतिले कार्यक्रमहरू गरिरहेको हुन्छ। सबैले प्रोग्रामहरू गर्दै गर्दाखेरि चाहिँ त्यो धेरैजनाले प्रोग्रामहरूको लागि आवेदन पनि दिनुहुन्छ, म यो गर्छु पनि भन्नुहुन्छ। एउटा सानो एउटा केस गरेँ, हामीले सुरुमा काम गर्दाखेरि सिड मनी सपोर्टको लागि आइडिया पठाउँ भन्दाखेरि अब थाहा नभएर होला है बेचारा, त्यो म कस्तो भन्छु भने सबैलाई सबै चिज थाहा हुँदैन। तर अब कपनमा कोठा लिएर बस्ने मान्छेले म अस्ट्रिच पालन गर्छु भनेर पनि माग्न आएको छन् क्या, मतलब त्यो थाहा नभएर हो कि उसलाई पैसा कमाउनु रहर छ तर उसलाई के गर्ने थाहा छैन क्या।
ओके हजुर हजुर।
त्यो र कस्तो भने हाम्रो प्रोग्रामहरू कस्तो छ भने सिड मनी बाँड्ने भन्छ, ड्याममा बाँडिदिन्छौँ है, अनि प्रोजेक्टहरू आउँछ अनि होइन नम्बर गेममा छौँ क्या हामी, कतिजनालाई सपोर्ट गऱ्यौँ भने यसमा चाहिँ मैले भोइस प्रोजेक्टलाई चाहिँ एकदम सम्मान गर्छु, किनकि उहाँहरूको त्यो प्रोजेक्टको मेकानिजम चाहिँ मलाई जुन मलाई साँच्चै पनि भएको म अरूलाई पनि भन्छु क्या, बरु चारजना सपोर्ट गर, प्याकेजमा सपोर्ट गर होइन, त्यो पार्टको छ।
अनि फलोअप पनि गर्दैनौँ क्या त्यसको। हजुर एकदम हो।
अनि हाम्रो साथीहरूको लागि चाहिँ जस्तै बिजनेस गर्ने भन्छ, के गर्ने, कसरी गर्ने, कहाँ गर्ने, त्यो आइडिया छैन है। अनि तपाईँहरूले पनि म्यामहरूले यहाँ अरूहरू पनि तपाईँहरूले सल्लाह गर्दा गर्दा कुरा के थाहा पाउनुहुन्छ भने हामीलाई सबैभन्दा च्यालेन्ज के छ, प्रडक्सन हामी गर्न सक्छौँ, मार्केटिङको प्रब्लम भन्छ होइन, त्यो पनि हो। तर सँगसँगै हाम्रो साथीहरूलाई चाहिँ एउटा भनौँ यो डिसेबिलिटी सेक्टरको साथीहरूलाई जो चाहिँ अन्टरप्रेनरसिप बन्न चाहनुहुन्छ, जो बिजनेस गर्न चाहनुहुन्छ, उहाँहरूलाई चाहिँ एउटा के चाहिँ एउटा चाहिँ ग्याप छ भने हामीले प्रडक्सन गरेको कुरा मार्केटिङ गर्न योग्य छ कि छैन भन्ने पनि उहाँहरूलाई थाहा छैन क्या।
ए यसमा मैले थोरै हजुरलाई भने त, जस्तो चाहिँ हामी चाहिँ कस्तो कति धेरै सामान हाम्रै साथीहरूले बनाएको देख्छौँ नि, तर उहाँहरूले पर्फेक्ट, मैले बजारमै सुनेको कुराहरू होइन, एकदम खतरा नभइकन अलिकति महँगो चाहिँ छ भनेर पनि सुने।
हजुर हजुर।
यसमा चाहिँ के भन्नुहुन्छ हजुरले, कम्पिटेटिभ छैन भन्ने टाइपकोमा चाहिँ?
अनि यस्तो महँगो र सस्तो भन्ने चाहिँ तपाईँले कहाँ बेच्नुहुन्छ भन्ने कुराले हुन्छ, हेर्नुहोस् होइन।
हजुर त्यहाँ त
त्यो यही तपाईँको रेस्टुरेन्टमा खाएको र यहाँ बाहिर खाएको पनि फरक होला, पक्कै पनि पानी त्यही कोकको होइन, त्यो चाहिँ कहाँ बेच्नुहुन्छ भन्ने कुरा।
फरक एकदम एकदमै फरक छ हो।
तर अहिलेको जमानामा जुन तपाईँको अनलाइन विभिन्न प्लेटफर्महरू छ होइन, त्यसो ठाउँमा चाहिँ हाम्रो चाहिँ उनीहरूले लिने खालको प्रडक्ट चाहिँ छ कि छैन, किनकि तपाईँले पनि कसैको आइटम राख्दै हुनुहुन्छ भने तपाईँको कम्पनीको इमेजसँग पनि त्यो जोडिया हुन्छ क्या।
एक्ज्याक्टली।
त्यो पार्टमा एउटा पनि छ भने अर्को चाहिँ अलिकति अहिले काम के अरे साथ हाम्रो ऊहरूलाई सबभन्दा पहिला सुरु बिजनेस गर्ने, के गर्ने, कहाँ के गर्दा ठिक छ भन्ने नै आइडिया छैन क्या वास्तवमा। त्यो चाहिँ अलिकति च्यालेन्जेस छ, त्योबाट डर चाहिँ त्यहाँ छ।
ओके
अब तपाईँको सिड मनी सधैँ बाँडेको हुन्छ, सधैँ लिएको हुन्छ। अनि अब कहिलेकाहीँ कस्तो हुन्छ भने मैले अघि नै सुरुमा भने सिड मनी बाँड्ने भन्छौँ, 10-10 हजार रुपियाँ बाँड्ने भन्छौँ, 10 लाख रुपियाँ ल्याएर 10 जनालाई बाँड्छौँ, त्यो 10,000ले कसलाई कति पुग्छ पनि थाहा छैन होइन। त्यो विभिन्न च्यालेन्जेसहरू पनि छ, अब अपर्च्युनिटीहरू पनि छ, तर काम गर्नुपर्ने चिज चाहिँ धेरै छ है, तर काम गरिदिने अर्गनाइजेसन थोरै छन्, त्यही हो।
हजुर धन्यवाद। अनि हामी आफैमा पनि कतिको क्यापेसिटेड छौँ भनेर नि एकदमै म्याटर गर्छ होइन। तपाईँहरूले त सेयर गरिरहनु भएको छ सबै कुरामा, तर अपाङ्गता भएका सबै व्यक्तिहरू साँच्चीकै क्यापेसिटेड छौँ कि हामी बिचराकै आधारमा चाहिँ हामीले चाहिँ त्यो कार्यक्रम लिन चाहन्छौँ। जस्तो सिड मनीकै कुरा गर्दा मैले अर्गनाइजेसन चाहिँ नभनौँ, मैले पनि एक दुई ठाउँबाट लिएँ कि लास्ट इयर होइन, तर उहाँहरू मलाई मेन्टरिङ इभ्यालुएसन गर्नै आउनु भएन कि त्यो पैसा मैले के गरेँ, पर्सनल्ली पो युज गरेँ कि होइन। अफकोर्स मैले त अफिसको लागि युज गरेँ, त्यो त मलाई चाहिँ थाहा छ होइन। अब तर साँच्चीकै के भयो यसको इभ्यालुएसनहरू नहुनु, फलोअप नहुनु पनि एउटा दुःखद पक्ष हो जस्तो चाहिँ लाग्ने कि। त्यसमा कति धेरै क्यापेसिटी भएको हाम्रो अपाङ्गता भएको साथीहरू पनि हुनुहुन्छ नि त, उहाँहरूको लागि त फेरि त्यति पनि म्याटर गर्न सक्छ होइन। तर कसरी केमा युज भएको छ भन्ने कुराहरूलाई पनि सायद अर्गनाइजेसनले दिइसकेपछि अलिक फलोअप गर्यो भने उहाँहरूलाई पनि हाम्रो बारेमा चिन्ता गर्ने, बुझ्ने मान्छे हुनुहुँदो रहेछ भन्ने नि हुन्छ होला। यो चाहिँ मेरो पर्सनल एक्सपिरियन्स। यसमा मैले अब राम सरलाई चाहिँ के सोध्न चाहेँ भन्दा अपाङ्गता भएका व्यक्तिहरू त अहिले हाम्रो आजको टपिक भएर हामी यो विषयमा गफगाफ गरिरहेका छौँ होइन। समग्रतामा कुरा गर्दै गर्दा चाहिँ हजुरको त अब त्यो अहिले त उद्योग वाणिज्य भनेर भएको छ, पहिला हामी घरेलु भन्थ्यौँ है सर होइन। सो त्यसमा दर्ता गर्ने कुरादेखि लिएर अर्गनाइजेसनलाई एकदमै लामो समयसम्म सस्टेन गर्ने, किनभने हजुरहरूलाई त विभिन्न कार्यक्रमहरूमा पनि बोलाउनुहुन्छ होला नि त, अपाङ्गता भएका नभएका सबैको कार्यक्रमहरूमा जानुभएको छ होला होइन। के भिन्नता पाउनुहुन्छ हजुरले यस्तो प्रोग्रामहरूमा चाहिँ, या त के चाहिँ वाउ या त के चाहिँ च्यालेन्जिङ त्यस्तो?
धन्यवाद। फेरि अघि जस मैले भनिहालेँ, जस्तै अब अपाङ्गता भएकाहरूसँग पनि सिप छ, उहाँले पनि गर्न सक्नुहुन्छ भन्ने सबैलाई थाहा छ। र सरकारले विभिन्न अघि पनि कुरा आयो, विभिन्न तालिमहरू दिइरहेकै हुन्छन्। अब अघि सिड मनीको पनि कुरा आयो होइन, उहाँले अपर्च्युनिटी चाहिँ पाइरहेका हुन्छन् विभिन्न ठाउँबाट त्यो अपुग चाहिँ भएको होला, अघि पनि कुरा आयो, थोरै दियो कामै गर्ने कि नगर्ने भएको होला। र जति पुगेको छ त्यो चाहिँ उहाँले काम गरिरहेको पनि मैले देखाएको छु होइन।
Okay okay.
आफ्नै घरमा या कोठामा कतै काम मिल्छ त्यहाँ चाहिँ गरिरहेको हुन्छन्। अनि उहाँले चाहिँ के गर्नुहुन्छ भने त्यो आफ्नो काम चाहिँ मिहिनेत चाहिँ गर्यो, अघि भने जस्तै त्यो बाहिर बेच्न नि बेच्यो होइन, अब जति सक्यो बेच्यो, अब त्यो गुणस्तर कतिको उत्पादनको छ त्यो कुरा त हेर्ने पनि एउटा मेकानिजम चाहिँ छैन होइन।
हो, त्यो पनि राम्रो छ जस्तो लाग्दैन मलाई।
अब त्यो छैन होइन। अब हजुरले मिहिनेत गरेरै बनेको होला, राम्रै क्वालिटीको होला या नहोला, त्यो बेग्लै पाटो हो।
हजुर हजुर
त्यसलाई पनि हामीले चाहिँ बाहिर लान चाहिँ सकिरहेको छैन कि जस्तो मलाई चाहिँ लाग्छ। हामीले यो अघि हजुरले भने जस्तै विभिन्न कार्यक्रममा बुझ्दाखेरि चाहिँ त्यो पाटोलाई पनि हामीले हेर्नुपर्ने एउटा चाहिँ लाग्छ मलाई।
हजुर।
अनि त्यसपछि मात्र हामी सेल्सको कुरो आउँछ नि, मार्केटिङको कुरो, हाम्रो के छ भन्ने कुरो चाहिँ मार्केटमा त्यसपछि हामी जान सक्छौँ। त्यसलाई पनि अलिकति हामीले ध्यान दिनुपर्छ। अब यस्तो कुराहरू ध्यान दिने अब एक्लै एउटा उद्यमीले गर्न सकिन्न, यसको लागि त यस्तै सङ्घ संस्थाहरू चाहिन्छ र यहाँको जस्तै यस्तै सङ्घ संस्थाले नै उहाँलाई चाहिँ एकदमै इम्पावर गर्ने हो होइन। एकदमै राम्रो कुरो छ, यस्तो संस्थाहरू चाहिँ चाहिन्छ। र यो यति भनिरहँदा हामी के बुझ्छौँ भने उहाँहरू काम चाहिँ गर्नुभयो, सेल्स पनि गरिरहेछ, तर उहाँहरू चाहिँ अब राज्यको कानुनी रूपमा उहाँले गरिरहनु भएको छैन होइन, कहीँ उहाँको लिङ्क भएन, आफूले गर्यो बेच्यो सक्यो।
हजुर।
त्यसले गर्दा के हुन्छ नि, उहाँले पाउने सेवा सुविधा छुट विषयका जुन सरकारले दिएको हुन्छ नि त्योबाट उहाँहरू वञ्चित हुनुहुन्छ।
ओके।
त्यसले गर्दा के हामीले चाहिँ बुझ्नुपर्छ भने उहाँको जुन व्यावसायिक रूपमा अगाडि बढ्ने जुन एउटा बाटो हुन्छ नि त्यो चाहिँ एकदमै साँगुरेको हो कि जस्तो चाहिँ मलाई लाग्छ होइन। काम चाहिँ गर्नुभयो, राम्रै पनि भए पनि त्यो व्यावसायिकता चाहिँ नहुँदाखेरि चाहिँ अघि हामीले सस्टेनेबिलिटी भन्ने कुरा भयो नि त, लङ लास्टिङको कुराहरू गर्नुभयो होइन, त्यसलाई चाहिँ अलिकति त्यसले चाहिँ रोकेको हो कि भन्ने चाहिँ मलाई लाग्छ। त्यही भएर हजुरहरूले चाहिँ अब मिलेसम्म है यसलाई अब जब हामी चाहिँ कम्पलसरी भन्दा हामी दर्ता गरेर सरकारसँगको नीति नियमभित्र बसेर काम गर्नु हो भने पक्कै पनि तपाईँहरूले चाहिँ सरकारले दिने सेवा सुविधाहरू चाहिँ पाउनुहुन्छ जस्तो लाग्छ। र त्यसले चाहिँ तपाईँहरूको अघि भने जस्तै व्यावसायिक हुन र तपाईँको प्रडक्टहरूलाई बेच्न, मार्केटिङ गर्न चाहिँ सहज हुन्छ जस्तो मलाई लाग्छ।
सर, तपाईँकोमा यो दर्ता गर्न आउने कति हुन् अपाङ्गता भएको मान्छेहरूको, लाइक एभ्री इयर हेर्नु भएको छ, अब हुने सबैजना आउनुहुन्छ नि त होइन सुरुमा त घरेलुमा, त्यस अपाङ्गता भएका व्यक्तिहरू कतिको आएको पाउनुहुन्छ?
हजुर हजुर, एकदमै थोरै छैन भन्दा पनि हुन्छ होइन।
थोरै? ए ओके।
अब अघि भने जस्तै उहाँहरूसँग भेट्दाखेरि यही नै हो, अब हामीले थोरै काम गरेका छौँ, हामी किन दर्ता गर्ने भन्ने कुराहरू गर्नुहुन्छ होइन। अब त्यसले गर्दा उहाँ सीमित हुनुभयो कि मलाई लागेको है। अब हुन त विभिन्न कारणहरूलाई गुण विभिन्न केसले चाहिँ उहाँले रोकेको होला, त्यो बेग्लै कुरो भयो।
हजुर, यो कुरा पनि हामी अहिले कीर्तन सरलाई सोध्नेछौँ केले रोक्यो भनेर।
तर मैले केले रोक्यो होला होइन त्यो, तर मेरो हिसाबमा चाहिँ उहाँले चाहिँ किन चाहियो म सक्दिनँ भन्ने जस्तो अलिकति त्यो फिलिङको चाहिँ देखिएँ मैले उहाँहरूसँग भेटघाट हुँदाखेरि।
हजुर हजुर।
अघि हजुरले भने चाहिँ हामी मेला महोत्सव गर्छौँ, त्यहाँ पनि हामीले यसो प्रदर्शनहरूमा राखिदिएका हुन्छौँ, उहाँलाई स्टल फ्री गरिदिएका हुन्छ, विभिन्न छुट दिएर हामीले राखेका हुन्छौँ, अनि उहाँहरू चाहिँ दर्ता गरेको हुँदैन कि। दर्ता नहुँदाखेरि हामीले उहाँलाई दिने सेवा सुविधा पनि हामीले अब दिन नमिल्ने हुन्छ सरकारी नीति नियमअनुसार होइन, कानुन अनुसार।
कति? हजुर, अफकोर्स।
अनि उहाँले हामी भन्दाखेरि त्यो विभिन्न कारणहरू भन्नुहुन्छ, जस्तो एउटा त एउटा पुँजी छैन भन्ने नै कुरा आउनु रहेछ, पुँजी पुगेन मसँग किन गर्ने, अनि एउटा राजस्व करहरू हामी बढी तिर्नुपर्छ भन्ने कुराहरू पनि उहाँले बुझ्नु हुँदो रहेछ। तर केही छुटहरू त त्यहाँ पनि छ, अघि भने चाहिँ नबुझेरै होला सायद उहाँहरूले चाहिँ।
हजुर। यो दर्ता गर्न आउने कति हुन् अपाङ्गता भएको मान्छेहरूको, लाइक एभ्री इयर हेर्नु भएको छ, अब हुने सबैजना आउनुहुन्छ नि त होइन सुरुमा त घरेलुमा, त्यस अपाङ्गता भएका व्यक्तिहरू कतिको आएको पाउनुहुन्छ?
हजुर हजुर, एकदमै थोरै छैन भन्दा पनि हुन्छ होइन।
थोरै? ए ओके।
अब अघि भने जस्तै उहाँ सीमित हुनुभयो कि मलाई लागेको है। अब हुन त विभिन्न कारणहरूलाई गुण विभिन्न केसले चाहिँ उहाँले रोकेको होला, त्यो बेग्लै कुरो भयो।
हजुर, यो कुरा पनि हामी अहिले कीर्तन सरलाई सोध्नेछौँ केले रोक्यो भनेर।
तर मैले केले रोक्यो होला होइन त्यो, तर मेरो हिसाबमा चाहिँ उहाँले चाहिँ किन चाहियो म सक्दिनँ भन्ने जस्तो अलिकति त्यो फिलिङको चाहिँ देखिएँ मैले उहाँहरूसँग भेटघाट हुँदाखेरि।
हजुर हजुर।
अघि हजुरले भने चाहिँ हामी मेला महोत्सव गर्छौँ, त्यहाँ पनि हामीले यसो प्रदर्शनहरूमा राखिदिएका हुन्छौँ, उहाँलाई स्टल फ्री गरिदिएका हुन्छ, विभिन्न छुट दिएर हामीले राखेका हुन्छौँ, अनि उहाँहरू चाहिँ दर्ता गरेको हुँदैन कि। दर्ता नहुँदाखेरि हामीले उहाँलाई दिने सेवा सुविधा पनि हामीले अब दिन नमिल्ने हुन्छ सरकारी नीति नियमअनुसार होइन, कानुन अनुसार।
कति? हजुर, अफकोर्स।
अनि उहाँले हामी भन्दाखेरि त्यो विभिन्न कारणहरू भन्नुहुन्छ, जस्तो एउटा त एउटा पुँजी छैन भन्ने नै कुरा आउनु रहेछ, पुँजी पुगेन मसँग किन गर्ने, अनि एउटा राजस्व करहरू हामी बढी तिर्नुपर्छ भन्ने कुराहरू पनि उहाँले बुझ्नु हुँदो रहेछ। तर केही छुटहरू त त्यहाँ पनि छ, अघि भने चाहिँ नबुझेरै होला सायद उहाँहरूले चाहिँ।
हजुर।
यी कुराहरू चाहिँ अलिकति अघि पनि मैले भने लक्षित वर्ग जुन हामी अपाङ्गता भएकाहरूलाई अझ हामीले बुझाउन चाहिँ सकिरहेको छैन भने चाहिँ मैले चाहिँ व्यक्तिगत रूपमा र कार्यालय अब दर्ता गर्ने हिसाबमा जुन उद्योगै हेर्ने हिसाबमा चाहिँ मैले चाहिँ त्यो फिल गरेको छु त्यसमा।
यसमा साँच्चीकै मैले नि अब आफ्नो बारेमा नि कुरा गर्दै गर्दा जस्तो 3 वर्ष बढी भयो सर होइन मैले यहाँ किचन सञ्चालन गरेको, तर अहिले मैले नै पनि दर्ता चाहिँ गरेको छैन कि।
अब प्रोसेसमा जानेवाला छु अभियसली, होइन? किनभने सुरु गर्दा यहाँ क्लब हाउस जसले स्टार्ट गर्नुभयो, यहाँको ओनरले चाहिँ तपाईँले स्पेस लिनुहोस् र हामीसँगै भएको चाहिँ भनौँ न किचन अप्लायन्सेसहरू युज गरेर हजुरले आफ्नै किचन स्टार्ट गर्नु भन्नुभयो। म त कस्तो प्रिभिलेजवाला भयो नि त। सो त्यही भएर मैले गरेँ। तर साँच्चीकै पैसा हालेर नै रेस्टुरेन्ट खोल्ने भएको भए म आफै बिइङ अ दृष्टिविहीन, होइन, मैले गर्थेँ होला त भन्ने अब त ममा कन्फिडेन्ट आयो नि त, होइन? अब त म अभियसली दर्ता गर्छु। घाटा नाफा भनेको चाहिँ यो अपाङ्गताले, आँखाले हुने रहेन रहेछ, होइन? आर्थिक मन्दीको कारण अथवा कस्टमरको चोइस, होइन? उहाँहरूलाई एक हप्ता एउटा खानेकुरा मनपर्छ, अर्कोचोटि फेरि अर्को चिज मनपर्छ, अनि सधैँ मेरै रेस्टुरेन्टमा आउनुहुन्छ, मैले बनाएको यो चिज खाइरहनुहुन्छ भन्ने हुँदैन रहेछ नि त। सो आजभोलि चाहिँ मलाई कस्तो लाग्छ भने जस्तो अब हाम्रो नि कति धेरै कस्टमर उहाँहरूले मैले बनाएको खानेकुरा मन पराउँदाखेरि चाहिँ यसलाई चाहिँ आँखाले म्याटर गर्ने रहेछ, म्याटर गर्ने चाहिँ टेस्टले रहेछ, होइन, भनेर खुसी पनि लाग्छ कि। त्यही भएर डर लागे पनि हामी बजारमा चाहिँ आउनै पर्छ, होइन? अब हामी सधैँ हामीलाई मात्रै खोज्दै कहिले सरकार आउँथ्यो, कहिले हामीसँग सिबिआर हुन्थ्यो है पहिला कीर्तन सर, सो सिबिआरबाट आउनुहुन्थ्यो। अब चाहिँ हामी पनि खोज्दै जाउँ, अनि त्यसपछि हामीले नि इस्टाब्लिस गरौँ, केही स्टार्ट गरौँ र कतिले हामीलाई खोज्नुहुन्छ, कतिलाई हामीले नि खोजौँला भन्नेमा चाहिँ अब चाहिँ सर यतिको कन्फिडेन्ट भयो कि म अब घाटामै गएँ नि दर्ता चाहिँ गर्नेवाला छु। सो 3 इयर्समा, होइन, यही हो म भित्र आएको चेन्ज। यो चाहिँ तपाईँहरू सबैको लागि मैले एउटा सेयर गरेँ। Thank you sir, हामी फेरि नै आउँछौँ। र एकैछिन हजुरहरूलाई मैले एकैछिन यहीँ रोक्दै, हामीसँग person without disability, person with disability सबैजना हुनुहुन्छ र हामीसँग आज किङ्स कलेजबाट सुशान्तजी पनि आउनु भएको छ। अनि उहाँले चाहिँ एन्टरप्रेनरसिप सम्बन्धी चाहिँ राम्रै काम गर्नुहुँदो रहेछ। त्यो राम्रै काम के हो चाहिँ उहाँ आफै एक्सप्लेन गर्नु होला, होइन? अनि उहाँले मेरो इन्टरभ्यू पनि लिनुभएको छ कि खासमा एन्टरप्रेनर भनेर। त्यही भएर चाहिँ अब अरू पनि पर्सन विथ डिजाबिलिटीको लिनुभएको थियो क्यारे, होइन? अनि विदाउट डिजाबिलिटीको पनि लिनु पनि भएको होला। सो यस्तो हजुरले इन्टरभ्यू लिँदै गर्दा अथवा हामीहरूमध्ये कतिजना साथीहरूसँग काम गरिरहँदा हजुरले फिल गरेको कुरा, अपाङ्गता भएका व्यक्तिहरू एन्टरप्रेनर बन्न कतिको च्यालेन्जिङ रहेछ, त्यस्तो एन्टरप्रेनरहरू भेट्नु भएको छ कि छैन, सक्सेस स्टोरिजहरू के छ, अनि त्यसपछि विथ र विदाउट डिजाबिलिटीमा भएका व्यक्तिहरू बिचमा एन्टरप्रेनर बन्नलाई हुने अवरोधहरू अलिअलि हजुरलाई थाहा भएको के सेयर गरिदिनुहुन्छ सुशान्तजी?
यो च्यालेन्जेसको कुरा गर्दाखेरि चाहिँ प्रिटी मच हाम्रो च्यालेन्जेसहरू चाहिँ अघि भनिराख्दाखेरि मलाई ठ्याक्कै च्यालेन्जको कुरा, challenges people without disability yeah people with डिसेबिलिटीलाई different किसिमको च्यालेन्जेस हुनसक्छ। दर्ताको कुरा गर्नुभयो, दर्ता गर्नलाई धेरैजना आउनुहुन्न भनेर भन्नुभयो। मसँग कुरा गर्दाखेरि चाहिँ धेरैजनाले, अस्ति भर्खर पनि मैले कुरा गरिराख्दाखेरि ब्याङ्कको कुरा थियो। ब्याङ्कमा 20,000 उहाँहरूको चाहिँ जुन पैसा थियो, फ्रड भयो अरे। ब्याङ्कमा जानुभयो, ब्याङ्क म्यानेजर तल आउनुहुन्न अरे कि। अब 20,000 मैले माया मार्दै छोडिदिएँ भन्नुहुन्छ कि। सो त्यो सेम प्रोसेस चाहिँ कम्पनी दर्तामा नि हुँदो रहेछ कि। अब कम्पनी दर्ता गर्न जानलाई इन्फ्रास्ट्रक्चर एक्सेसिबल छैन, अनि बरु म एकजना कसैलाई लिएर जान्छु भन्नुहुन्छ कि। अनि त्यसैले पनि हुनसक्छ कि तपाईँहरूले देख्नुभएको मान्छेहरू डिसेबिलिटी भएको अन्टरप्रेनर्सहरू आउनुहुन्न भनेर भनिराख्दाखेरि चाहिँ उहाँहरू इन्फ्रास्ट्रक्चरले गर्दाखेरि नै सुरुमै त्यो फिल्टर आउट भएको हो कि भनेर चाहिँ हेर्नुपर्ने हुन्छ होला। च्यालेन्जेसहरूको कुरा गरिराख्दाखेरि एउटा इन्ट्रेस्टिङ फेनोमेनन देखियो फ्यामिलीको केसमा। हाफ अफ the फ्यामिलीले गर्न सक्दैनस् भनेर भन्नुहुन्छ। Half of them are so protective, उहाँले चाहिँ ओभर प्रोटेक्सनले गर्दाखेरि केही भन्ला, केही गर्ला बाहिर, नट मेरो बच्चा बच्ची चाहिँ प्रिपेयर छैन भनेर चाहिँ उहाँहरूले बाहिरतिर केही नगरोस्, बरु यस्तो पनि छ केसेस, बरु म खातामा पैसा हालिदिन्छु, चुप लागेर बस, बिजनेस नगर भन्ने हुनुहुँदो रहेछ कि। सो ब्यारियर्सहरू कति कुराहरू चाहिँ मैले देखिराख्दाखेरि चाहिँ ट्रेनिङले या मोटिभेसनले मात्रै हुने खालको होइन, त्यसमा चाहिँ होलिस्टिक वेबाट हेर्नुपर्छ होला अन्टरप्रेनरसिपलाई। किनभने अन्टरप्रेनरसिप भन्ने बित्तिकै ट्रेनिङ दिने बित्तिकै सिक्यो त, आज मोमो बनाउन सिक्यो, भोलिदेखि बनाउँछ भन्ने छ नि त। तर मोमो बनाउने र मोमोको बिजनेस स्टार्ट गर्ने बिचमा त धेरै प्रोसेसेसहरू छ नि, जुन मोटिभेसन, स्किल सेट बियोन्ड पनि छ नि त, कम्पनी दर्ता, रेकर्ड राख्ने धेरै कुराहरू छ नि त। सो त्यो बिचको प्रोसेसमा चाहिँ ट्रेनिङ्सहरू हुँदैन रहेछ र हामी यस्तो सपोर्ट अर्गनाइजेसन्सहरू चाहिँ अलाइन हुनु त रहेन रहेछ। मेजर च्यालेन्जेसहरू यो, त्यसमा अझै छ।
त्यो पेपर चाहिँ डिटेलमा हेरेर गर्नुपर्छ होला। सो अहिलेको लागि चाहिँ यति नै मेजर।
जस्तो हजुरले मसँग नै इन्टरभ्यू गर्नुभयो, म जस्तो धेरैसँग गर्नुभयो होइन, यसको त हजुर आफूलाई नि केही कुरामा अलिकति चेन्ज आफूभित्र के फिल, हजुर पर्सन विदाउट डिजेबिलिटी है, म हजुरलाई सोधिरहेको छु, मलाई थाहा छैन है।
हजुर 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 हजुर।
सो हजुरले आफैभित्र चाहिँ कस्तो खालको के फिल गर्नुभयो इन्टरभ्यू लिनु अगाडि र त्यसपछि?
इन्टरभ्यू लिने प्रक्रियामा मेरो खुट्टा पनि भाँचियो।
हो एकदम।
So person with temporary disability, र अहिले त्यसको साइड इफेक्ट अहिले पनि भइरहेछ। सर, अहिले नै इन्फ्रास्ट्रक्चर हेरिराख्दाखेरि चाहिँ मलाई कति ठाउँमा चाहिँ इनएक्सेसिबल नै छ, मलाई कति ठाउँमा म अहिले पनि जान सक्दिनँ जस्तो लाग्छ होइन। सो फर्स्ट ब्यारियर नै साइकोलोजिकलबाट सुरु हुन्छ कि त्यो ठाउँमा पुग्नुभन्दा अगाडि।
हजुर, एक्ज्याक्ट।
सो जाने नजाने डिसिजन लिने डिसिजनदेखि हुन्छ कि। सो त त्यो इन्फ्रास्ट्रक्चर त त्यहाँ टाढा छँदैछ, त्यहाँ गइसकेपछि त्यहाँको बाटो सेपरेट छँदैछ कि। सो थट प्रोसेसदेखि नै हाम्रो च्यालेन्जेसहरू स्टार्ट हुँदो रहेछ कि। सो अहिले मैले देखेको चाहिँ त्यही हो, थट लेभलमा जान्छ, इन्फ्रास्ट्रक्चरको लेभलमा जान्छ, पोलिसी लेभलमा जान्छ। सो त्यहाँ डिफ्रेन्ट लेयर्स अफ ब्यारियर चाहिँ क्रिएट भइरहेछ। सो प्रोभाब्ली हामीले ब्यारियरको कुरा गर्दाखेरि एउटा मात्रै ब्यारियर हेरेर सकिँदैन होला, किनभने चेन अफ ब्यारियर्स छ नि त। सो त्योभन्दा अगाडि के के ब्यारियर छ त्यो पनि हेर्दै गएर मेबी कम्प्लिट पिक्चर हेर्नुपर्छ होला जस्तो लाग्यो।
धेरै धेरै धन्यवाद सुशान्तजी, यहाँ आइदिनु भयो, सेयर गर्नुभयो। यहाँ एकदम बिग राउन्ड अफ अप्लज। यो अन्टरप्रेनरसिपमा आउन नसक्नु या त हामीले कामहरू राम्रोसँग होइन अथवा लङ टाइमसम्म गर्न नसक्नु, शारीरिक अपाङ्गता, इन्द्रिय सम्बन्धी अवस्था अथवा मानसिक रूपमा अपाङ्गता या अन्य कुनै कारणले मात्रै प्रभाव पारेको हो कि विभेद र अरू समाजको अवरोधहरूले गर्दा चाहिँ उहाँहरूलाई गाह्रो भएको हो कि के भन्नुहुन्छ हजुरले?
पक्कै पनि एउटा मात्रै एस्पेक्टले चाहिँ तपाईँलाई गाह्रो सजिलो भन्ने चाहिँ हुँदैन होइन। अघि सरले पनि भन्नुभयो इन्फ्रास्ट्रक्चरको कुराले पनि केही हदसम्म पक्कै पनि भएको छ।
हजुर।
त सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ म यहाँ आमा छोरी अचारको हाम्रो रूपा बहिनीलाई देख्छु क्या, उहाँको मम्मीले र बुवाले जुन पार्टमा सपोर्ट गरेको छ नि, त्यो सपोर्ट गर्यो भने त्यो इन्फ्रास्ट्रक्चरको ब्यारियर खासै ठुलो कुरा होइन हेर्नुहोस् है।
हजुर, उहाँको नि
अब हाम्रोमा चाहिँ के छ भने अघि बहिनीले भने जस्तै बिजनेस दर्ता गर्दाखेरि अघि सरले उहाँहरूले भन्नुभयो नि पैसा धेरै खर्च हुन्छ, त्यो हामी कर तिर्न डराउँछौँ भन्छौँ क्या।
हजुर,
कर त प्रफिटको तिर्ने हो नि, लसको तिर्ने त होइन नि, उहाँहरूलाई त्यो पनि थाहा छैन क्या।
एक्ज्याक्टली।
अनि त्यो दर्ता नगर्दाखेरि चाहिँ अघि सरले भने जस्तो के के चाहिँ लस भइरहेछ भन्ने पार्ट थाहा छैन क्या।
मान्छे जाँदैनौँ हामी, हामी जाँदै जाँदैनौँ के त्यहाँ।
त्यो डराएको पनि होइन, जहाँ छैन होइन, थाहै छैन क्या।
हजुर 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 हजुर,
त्यो बारेमा कसले सिकायो होइन? कतिवटा अर्गनाइजेसन छ र यो गर्छ, हामी त अर्गनाइजेसन युएनसिआरपिडीको आर्टिकल यो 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 भन्छौँ, तर अन्टरप्रेनर बनाउनको लागि यो यो चिज चाहिँ च्यालेन्जेस छ, यहाँ यहाँबाट यो यो चिज छ भनेर कतिवटा प्रोग्राम चाहिँ तपाईँ हामीले भाग लिएका छौँ ल भनौँ न होइन।
एक्ज्याक्टली।
कतिवटा अर्गनाइजेसन होइन हाम्रो छैन, कसैले पनि गरेको छैन पार्टमा त्यो पार्ट हो।
अथवा हामीले नै गरेका छौँ, छैनौँ नि त। हजुर।
अब सबभन्दा मेन कुरा त म त फ्यामिली सपोर्टै भन्छु होइन। उहाँलाई त म एकदमै म्यामलाई चाहिँ के अरे एकदम हाम्रो त सबैको तर्फबाट thank you पनि अनि पनि हो, किनकि उहाँ नहुनु भएको भए रूपा एक्लैले के गर्न सक्दैन थियो। रूपाको जतिसुकै इनर्जी होस्, रूपालाई जतिसुकै स्किलफुल होस्, सक्दैन क्या। किनकि तपाईँ कुनै पनि बिजनेस डिसेबिलिटी भएको मान्छेको मात्र होइन, कुनै पनि बिजनेस हेर्नुहोस् होइन, अहिले भर्खर तपाईँको हाम्रो विदुषी राणा पनि हेर्नुहोस् न, कतिवटा बिजनेस नखेर पछि बाउआमाले नै गरेको बिजनेसलाई कन्टिन्यू गर्यो उसले होइन।
हजुर।
भनेपछि जे जस्तो भयो भने एउटा फ्यामिलीको सपोर्ट ब्याक त्यो सपोर्टहरू विभिन्न बेगर चाहिँ केही गर्न सकिँदैन हेर्नुहोस् है। अब अर्को चाहिँ हामीलाई चाहिँ सबैभन्दा च्यालेन्जेस भनेको तपाईँलाई इन्फ्रास्ट्रक्चर, कहिलेकाहीँ हामी दुईवटा पार्टबाट हेर्दो रहेछौँ क्या। एउटा हामी एनजिओ कर्मी, अधिकार कर्मी, अर्को हामी अन्टरप्रेनर होइन।
हो हो।
अधिकार हामी संस्था खोलेर बिजनेस गर्छु भन्ने हुन सक्नुहुन्न। म चाहिँ स्पष्ट त्यही भनिदिन्छु हेर्नुहोस्, हजुरको पनि संस्था छ साथ, अब साथले चाहिँ एउटा अन्टरप्रेनरसिप खोल्छु, म साथ बनिदिन्छु, अपाङ्ग भएको व्यक्तिलाई मात्र जागिर राख्छु भन्यो भने तपाईँको बिजनेस चल्दैन।
हजुर, हो।
दुईवटा पार्टमा मैले इक्जाम्पल छ, दुईवटा अपाङ्ग भएको व्यक्तिहरूको नेपालमा मैले देखेको दुईवटा चाहिँ राम्रैसँग गर्न खोजेको वेल फर्निस्ड यो के अरे तपाईँको गार्मेन्ट छ क्या। एउटाले के गर्यो, बिजनेस मोडलमा लग्यो, त्यसमा उसले अहिले चाहिँ म अपाङ्ग भएको व्यक्तिलाई जागिर दिने भन्दा पनि मलाई चाहिँ म बिजनेस सेटअप गर्छु, म लगानी गर्छु, फ्यामिलीलाई इङ्गेज गर्छु र कामदार राम्रो ल्याउँछु, मार्केट खोज्छु म आफै भनेर उसले गर्यो।
हजुर।
अर्को एउटाले कसरी गर्यो, म एनजिओ खोल्छु, सेटअप गर्छु, अर्गनाइजेसनको यो नेपाल सरकारको फन्ड ल्याउँछु, ट्रेनिङ दिन्छु, त्यही ट्रेनिङको थ्रुबाट काम दिन्छु र काम गरेको बापत उनीहरूले पे गर्छु भन्ने टाइपमा जाँदाखेरि जसले चाहिँ बिजनेस मोडल नै भनेर कम्पनी दर्ता गरेर गर्यो उसको राम्रो भयो। जुन चाहिँ एनजिओ खोलेर खालि त्यही तपाईँले भने जस्तै कहिले यो सिबिआरको पैसा ल्याउने, कहिले यताको पैसा ल्याउने, अनि अलिअलि तालिम दिए जस्तो गर्ने, अनि त्यही तालिम दिँदाखेरि अलिअलि इक्विपमेन्ट छ अनि बिजनेसहरू ल्याउँछु भन्दै गर्दाखेरि चाहिँ उसको प्रायोरिटी चाहिँ संस्था चलाउनेतिर गयो, त्यो एउटा पार्टमा छ होइन।
हजुर,
त्यो भएर सबभन्दा मेन कुरा भनेको चाहिँ हामीले गर्नुपर्ने के हो भने मान्छेलाई अवेरनेस है। फेरि तपाईँको के छ भने सबैजना कुकिङ ट्रेनिङ लिएको मान्छेको बिच होइन, हाम्रो नमिना जस्तै रेस्टुरेन्टै हुन्छ भन्ने पनि हुँदैन।
रेस्टुरेन्ट नै हुन्छ भन्ने नि हुँदैन।
हेर्नुहोस्, हामीले चाहिँ सबैलाई बनाउन प्रयास गरौँ भन्ने हो होइन, सबै भन्दैनन्।
हजुर
अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले जबरजस्ती मान्छेलाई अन्टरप्रेनर बनाउन खोजिरहेको छौँ कि अन्टरप्रेनरको त्यो के छ।
हजुर, हो एकदम।
अनि सबभन्दा मेन कुरा फेरि पनि म भन्छु, प्यारेन्ट्सलाई हामीले कसरी इन्गेज गरिरहेको छौँ। मैले भनौँ न नबिनाजीलाई मैले एउटा प्रोग्राम गरेर नबिनाजीलाई ट्रेनिङमा बोलाएँ, ट्रेनिङ पनि दिएँ, सिड मनी पनि सपोर्ट गरेँ, व्यापार खोल्न लागि गरेँ। तर तपाईँको प्यारेन्ट्स चाहिँ त्यसमा कतिको सपोर्टिभ छ त?
एक्ज्याक्टली।
यदि त्यो चिजहरू पनि एसेसमेन्ट गरेन भने चाहिँ तपाईँले लाख 2 लाख 10 लाख दिनुहोस्, त्यो केही पनि हुनेवाला छैन।
हजुर,
त्यही भएर अलिकति फ्यामिलीसम्मको मेन्टरसिप र अनि अर्को चाहिँ गाइडेन्सहरूमा चाहिँ अलिकति काम गर्नुपर्छ जस्तो लाग्छ।
र हजुरहरू जस्तो सपोर्टर पनि हामीलाई, किनभने अब जस्तो सबै कुराहरू फ्यामिलीहरूलाई थाहा नहुँदै गर्दा होइन, हजुरहरूले डिजेबिलिटी सेक्टरमा काम गरिरहनु भएको छ नि त, हजुरहरूको सपोर्टले गर्दा हामीलाई कहाँ प्रोग्राम भइरहेछ, के भइरहेछ, हामीले के गर्न सक्छौँ। सो डिजेबिलिटी एक्टिभिस्टहरू पनि हामीलाई टन्नै चाहिने रहेछ कि, त्यो पनि लाग्छ मलाई। Thank you है, मैले फेरि धन्यवाद भने तपाईँलाई चाहिँ एकदमै धेरै सधैँभरि। हजुर,
हजुर, होइन मैले भनेको हाम्रो जस्तै सरले अघि एउटा भन्नुभएको थियो नि, हामी कहाँ कसरी रिच गर्ने भन्ने कुरा, त्यो रिच गर्ने कुरा खासमा ठुलो कुरा होइन सर।
हजुर,
एकदिन सर कहाँ म आजभन्दा 2-3 वर्ष अगाडि एकचोटि पुगेको थिएँ। हामी पुग्दै गर्दाखेरि सर कफ पनि भएको थियो नि होइन, मान्छे नै आउँदैन भन्नुभयो। त्यो बेलामा बागमती प्रदेशको घरेलु कार्यालयबाट मात्र 19 लाख रुपियाँ जस्तो बराबरको भन्दा बढी पैसा फ्रिज भएको भन्ने पनि सुनेको थिएँ मैले। किनकि अब लिनै नआएपछि अर्को वर्ष कार्यक्रम प्राथमिकता नपर्दो रहेछ।
हो।
सायद यो वर्ष पनि कतिजनालाई दिनुभएछ, सायद दिनु भएन होला, एकजना पनि आएनन् होला के होइन, रियल कुरा होइन, त्यो लाज मान्ने कुरै होइन।
अहिले सोध्नुपर्छ सरलाई। हजुर, हो, एकदम एकदम
किनकि थाहै छैन क्या घरेलुमा यस्तो पाइन्छ भन्ने थाहा छैन। जसलाई थाहा छ उसले अस्ति नै लिएर गइसक्यो, उसले सेयर गर्दैन, किनकि यहाँ त फेरि कस्तो भने लिमिटेड बजेट हुन्छ, सबैलाई ओपन होइन नि त।
एकदम।
त्यो भएको कारणले गर्दाखेरि मैले सरलाई पनि आइदिनु भएको धन्यवाद होइन। अब यो पार्टमा चाहिँ गभर्मेन्ट पार्टबाट पनि अलिकति गर्नुपर्ने छ। जस्तै म अस्ति काठमाडौँको तपाईँको यो अन्टरप्रेनरसिप डेभलपमेन्ट भन्छ नि, उद्यमशीलता विकास शाखामा गएको थिएँ क्या। त्यहाँ मैले कुरा गर्दै गर्दाखेरि चाहिँ डिसेबिलिटी फोकस प्रोग्रामहरू चाहिँ के छ भन्दाखेरि बिचरा उहाँहरूलाई डिसेबिलिटी भनेरै थाहा छैन रहेछ, अब त्यो प्रोग्रामतिर त कसरी जान्छ, सँगै तपाईँको सामाजिक शाखा जोडिएको थियो होइन। अब हामीले काम गर्दाखेरि पनि जहिले पनि महिला बालबालिका शाखाको प्रतिनिधि मात्र होइन कि एटलिस्ट अर्को पार्टबाट पनि काम यो हुन्छ नि, उहाँहरू जस्तो व्यक्तिलाई पनि बुझाउन सक्नुपर्छ जस्तो लाग्छ। त्यही भएर एउटा मात्र चिजले ब्यारियर छैन हेर्नुहोस् है, बुझाइमा ब्यारियर छ, हाम्रै कन्सेप्टमा ब्यारियर छ, हाम्रो डरमा ब्यारियर छ।
हजुर,
अब इन्फ्रास्ट्रक्चर यो त्यो भन्ने कुरा त ठुलो कुरा हो हेर्नुहोस्। सबभन्दा पहिला सुरु परिवारबाट कन्भिन्स गरेर लानुपर्छ जस्तो लाग्छ। धन्यवाद।
धेरै धेरै धन्यवाद। अनि रूपा म्यामको बारेमा अघि कीर्तन सरले पनि भन्नुभयो, रूपा अर्याल आमा छोरी अचार भनेर, उहाँहरूको अचारको मैले अलिकति थोरै लिएर पनि आउनु, स्टल राखौँ होइन, कसैलाई मनपर्छ भने चाहिँ बिचरा भनेर उहाँ या त उहाँ डिजेबिलिटी हो भनेर किन्ने चाहिँ होइन, टेस्ट गरेर मन पऱ्यो भने चाहिँ किन्नु होला पनि भन्न चाहेँ। र त्यो क्रममा चाहिँ हजुरलाई अलिकति सेयर गर्नको लागि पनि अनुरोध गर्छु रूपा म्याम होइन। जस्तो तपाईँ उद्यमशील बन्दै गर्दा चाहिँ समाजमा के कस्ता भ्रमहरू, कति धेरै भ्रम हुन्छ नि है हामीहरूको बारेमा या त हामीले गर्ने कामको बारेमा होइन, कस्तो कस्तो भ्रमहरू सामना गर्नु पर्यो, अनि तपाईँ जस्तै अन्य अपाङ्गता भएका व्यक्तिहरू जो एन्टरप्रेनर बन्न चाहनुहुन्छ या त जो इन्डिपेन्डेन्ट मात्रै बन्न चाहनुहुन्छ उहाँहरूलाई मोटिभेट गर्नु पर्यो भने कस्तो टिप्स दिनुहुन्छ? आफ्नो सानो इन्ट्रो दिएर अलिकति सेयर गरिदिनु है।
सबैजनालाई नमस्ते। म रूपा अर्याल, म चाहिँ फिजिकल्ली डिसेबल पर्सन हो, क्रचेस युज गर्छु होइन। म चाहिँ मास्टर पास हो अनि फाउन्डर अफ आमा छोरी अचार। अब मैले कसरी पहिला सुरु त बिजनेस कसरी स्टार्ट गरेँ नै अलिकति भन्छु म होइन। अब as a physically disable accessible मेरो लागि चाहिँ एकदम इम्पोर्टेन्ट हो। अरू पनि फ्याक्टर त हो, तर मेरो लागि चाहिँ एसेसिबल भयो भने चाहिँ हरेक अपाङ्गहरूले चाहिँ म अरूभन्दा फरक छु जस्तो फिल गर्दैनन् होला जस्तो लाग्छ मलाई चाहिँ, एकर्डिङ टु मी। अनि त्यसले गर्दाखेरि म त्यति बेला ब्याचलर पास भइसकेको थिएँ, एजुकेसन मिट भएर पनि मैले जब पाइरहेको थिएन, किनभने माथि तल्ला हुन्थ्यो, प्लस मैले चिनेको मान्छे हुन्थेन। त्यसले गर्दाखेरि चाहिँ जब नपाउने कारणले फ्रस्ट्रेसन भइरहेको थिएँ। अनि घरमा पनि अब मैले काम गरौँ भन्दाखेरि होइन त गर्न सक्दिनस्, ओभर प्रोटेक्टिभ आउँथ्यो यहाँ चाहिँ होइन। उहाँहरूलाई डर हुन्थ्यो बाहिरको मान्छेहरूले केही भन्ला कि, मेरो छोरीले ह्यान्डल गर्न नसक्ला कि, इमोसनलहरू हुन्छ नि। मैले चाहिँ अहिलेसम्म मम्मीलाई मैले सानामा पाएको प्रब्लम त कुनै पनि सेयर गरेको छैन। मम्मी यही हुनुहुन्छ होइन। मैले बाहिर हिँड्दाखेरि जब गर्दाखेरि कति धेरै अब्सट्याकल प्लस फेसहरू हुन्छ नि, त्यो कुनै पनि गरेँ मलाई, किनभने थाहा छ मैले आज सेयर गरेँ भने मम्मीहरूले भोलिको दिनमा मलाई बाहिर जान दिनुहुन्न,
अग्री है, अग्री अग्री, म पनि हो है, सेम सेम एकदम।
घरबाट चाहिँ बाहिर जान दिनुहुन्न भन्ने मलाई थाहा छ, त्यही भएर म सेयर गर्दिनँ।
एक्ज्याक्टली
इभन म प्रोग्राममा पनि गर्दिनँ, किनभने हामी सबैको प्रब्लम एउटै हो जस्तो लाग्छ मलाई, होइन?
एक्ज्याक्टली एक्ज्याक्टली
म चाहिँ आफूले गरेको जुन कुरा अरूहरूलाई मोटिभेट हुन्छ त्यो कुरा चाहिँ सेयर गर्छु। ए सानोमा यस्तो, यसले यस्तो गर्यो उस्तो गर्यो, सकेसम्म चाहिँ म प्रोग्रामहरू या कसैसँग भेट हुँदा चाहिँ म सेयर गर्दिनँ यो कुराहरू, किनभने सबैजनाले फेस गरेकै हुन्छन् जस्तो लाग्छ मलाई चाहिँ, होइन? र आयो जब, अनि यस्तै गर्दाखेरि चाहिँ मलाई पार्लर सिक्न एकदम मन थियो, तर डिसेबलले गर्दा अब मैले उहाँहरूलाई टोटल्ली फुल्ली सर्भिस दिन नसकेको कारणले चाहिँ मैले खोल्न सकिनँ। अनि ट्रेनिङहरू पनि कति आइरहेको थियो कि डिसेबलहरूलाई ट्रेनिङ, अनि त्यो ट्रेनिङ लिएर आफूले जब खोल्नै सकिनँ भने त्यो ट्रेनिङ लिएर मात्र के गर्नु जस्तो लाग्थ्यो। अनि कतिजनाले सजेस्ट पनि गर्नुहुन्थ्यो अरूलाई राख्ने, जुन मेरो फेसन अरूले गर्दाखेरि मलाई त कसरी सेटिस्फाई हुन्छ नि, होइन?
एक्ज्याक्टली हजुर।
आफैले त्यो फेस टच गर्नु, फिल गर्नु, त्यो हो नि मेरो फेसन त। अनि त्यही भएर चाहिँ मैले अलिक फास्ट बोलेको है, म अलिक छिटो छिटो बोल्छु, अनि सरी म बिस्तारै। अनि त्यसपछि त्यो हुन कारणले अनि कस्मेटिक खोलिदिनु भन्थेँ, होइन? अनि उहाँहरूले चाहिँ होइन गर्न सक्दिनस् भन्नुहुन्थ्यो कि, उहाँहरूले त गर्न हामी छौँ भन्ने त्यो कहिले पनि आएन क्या त्यो, होइन? अनि त्यसले गर्दा अनि पछि अब जब नपाउँदै गरिसकेपछि मैले जबकै क्रममा कृतन सरसँग भेट भयो मेरो। म चाहिँ जबको लागि गएको थिएँ मेन त एप्लाई गर्नको लागि, मलाई थाहा पनि थिएन, ल्याक अफ इन्फर्मेसन नै भनौँ न, होइन? अहिले जुन हजुर घरै मलाई त्यो अफिस पनि थाहा थिएन, फाउन्ड भन्ने थाहा नै थिएन, किनभने
घरै अगाडि अफिस थियो, घरै अगाडि अफिस थियो।
हजुर।
इन्फर्मेसन म चाहिँ धेरै प्रोग्राममा नहिँड्ने। प्रोग्राममा चाहिँ कस्तो भने म हरेक कुरामा जुन प्रोग्राम मलाई एजुकेसनमा मिट हुन्छ भने त्यो प्रोग्राम एटेन्ड गर्थेँ, जब मलाई मिट हुन्थ्यो भने गर्थेँ। तर अब जस्तै यो टेलर सम्बन्धी, कुसन सम्बन्धी यस्तो यस्तो आउँथ्यो नि, म त्यस्तोमा न पार्ट भएर अलिकति मान्छेहरूसँग नि क्लोज नभएको कि म चाहिँ त्यही भएर पनि इन्फर्मेसन नआएको मलाई त्यति बेला लाग्थ्यो।
अँ।
अनि त्यो गर्दाखेरि सरसँग गएँ, त्यो क्रममै मैले थाहा पाएँ कि यहाँबाट पैसा दिन्छ भन्ने। अनि त्यसपछि घरमा अनि मम्मीसित मम्मीलाई रिक्वेस्ट गरेँ अब जब नपाएपछि, होइन त्यहाँबाट नि मैले जब पाइनँ। अनि त्यो हुँदाखेरि चाहिँ मम्मीलाई केही गर्नु पर्दैन, बरु पैसा पनि चाहिँदैन मलाई, केही पनि चाहिँदैन, बरु अचार बनाइदिनु, बरु म आफै घर घर गएर बेच्छु, तपाईँले सिर्फ बनाइदिनु भनेपछि चाहिँ मम्मीलाई कन्भिन्स गरेँ। अलिकति इमोसनली ब्ल्याकमेल पनि गरेँ त्यति बेला,
गर्नै पर्छ है हामीले त यो बेला बेला फ्यामिलीलाई।
रोना धोना पनि भयो।
हो हो, एकदम एकदम।
अनि त्यसपछि अनि मम्मीले हुन्छ ल त गरौँ न त भन्नुभयो। अनि मैले मेरो बर्थडे थियो त्यति बेला, अनि 1000 रुपियाँ दिनुभएको थियो मम्मीले, त्यही 1000 रुपियाँबाट मैले बदाम किनेको थिएँ। अनि बदाम किनेर मैले 10वटा आइटम बनाएको थियो चाहिँ, अनि बनाएर मेरो साथीको पसलमा गएर राखेँ। राखेपछि उहाँहरूले सबै लिइदिनु भयो, बिचरा यस्तो गर्न खोज्या रहेछ, लिइदिउँ न त, 100 रुपियाँ त हो भन्नुभयो त्यति बेला। अनि त्यसले तर त्यसले नै मलाई एकदम मोटिभेट गर्यो, प्लस मेरो मम्मीलाई पनि मोटिभेट गर्यो त्यसले, ओहो अहिले यसतिर जाने बित्तिकै बेचिँदैन, हाम्रो अचार त एकैछिनमा बिग्रिन्छ। अनि मैले क्यालकुलेट गरेँ, मन्थली यति हुन्छ, इयरली यति हुन्छ भनेर हामीले क्यालकुलेट गरिसक्यौँ, होइन। अनि त्यसपछि हामीले गरिसक्यौँ। अनि मैले सरहरूलाई अनि गएँ मैले, होइन, किनभने मैले गर्न सक्छु भन्ने कन्फिडेन्ट भयो नि त मैले। अनि कन्फिडेन्ट भएपछि मैले सरहरूसँग गएँ, उहाँहरूलाई टेस्ट गराएँ, उहाँहरूलाई पनि मन पर्यो। अनि उहाँहरूले
यता हल्ला नगरिदिनु न है, यो हाम्रो रेकर्डिङमा प्रब्लम हुन्छ। यता अर्कै घरमा हो कि क्या हो? हजुर।
अनि मन परेपछि उहाँहरूले मलाई हेल्प गर्छु भन्नुभएको थियो। त्यही 20,000बाट मैले स्टार्ट गरेँ, होइन। मेन त मेरो 1000बाट स्टार्ट गरेको बिजनेस हो। अनि 20,000बाट गरेँ। अनि जुन चाहिँ मैले अनि त्यसपछि चाहिँ अब त्योसम्म त अब एकदम ह्याप्पी मुमेन्ट भइरहेको थियो, अब आउँछ एकदम, होइन। अब जब मैले मार्केटमा गएँ त्यसपछि मान्छेहरूले ए कहिले नुन लाएन भन्छन्, कहिले पिरो भयो भन्छन्, कहिले के भन्दा अनि धेरै डिमोटिभेट भएको थियो त्यति बेला मान्छेहरूको ओपिनियनहरू सुन्दाखेरि। अनि जब डेलिभर गर्न जाँदाखेरि अब अनलाइनमा त देखिँदैन डिसेबल हो कि के हो भनेर। अनि जब अनलाइन म घरमा डेलिभर, ए तपाईँ पो भनेर उहाँहरूको लुक्सहरू हुन्छ नि, उहाँहरूले कस्तो फिल गर्नुहुन्छ I don't know, तर मलाई चाहिँ त्यो फिल लाग्थ्यो है।
हो हो।
उहाँहरूले चाहिँ डिफ्रेन्टली मलाई लिनुभयो, उहाँहरूले हेर्नुभयो भने चाहिँ मलाई फिल लाग्थ्यो। अनि त्यसले गर्दाखेरि बिचमा छोडौँ कि क्या हो पनि भएको थियो। अनि मैले होइन यस्तो गर्नु हुँदैन, उहाँहरूले मलाई विश्वास गरेर लिनुभएको छ, कतिहरूलाई थाहा भइसकेको थियो कि यस्तो मान्छेले गर्न खोजेको भने कतिजना इन्सपायर भइसक्नु भएको थियो। यदि मैले बिचमा छोडेँ भने उहाँहरूको पनि डाउन हुन्छ भनेर चाहिँ मैले फेरि स्टार्ट गरेँ त्यसरी। अनि यसैको अब्सट्याकलहरूलाई चाहिँ पार गर्दै गर्दै अहिले चाहिँ हामी विभिन्न ठाउँहरूमा स्टलहरू राखिरहेको हुन्छौँ। अहिले पनि मैले घरबाटै स्टार्ट गरिरहेको छु र अहिले हाम्रो मलहरूमा हुन्छ, हप्ताको 4वटा ठाउँमा चाहिँ हाम्रो स्टलहरू लाग्छ। लबी मल, छाया सेन्टर, असनहरूतिर पनि छ अहिले चाहिँ, होइन।
अनि त्यही हो, अहिले चाहिँ मैले अब मान्छेहरू चिन्न थालिसकेको छन्, यताउता जाँदा पनि आमा छोरी अचार भनेर होइन, धेरैजनालाई थाहा हुन थालिसकेको छ।
हजुर
अनि प्लस अब चाहिँ ठाउँ पनि स्पेस पनि सानो भइरहेछ। अनि मैले चाहिँ अब कम्पनी खोल्ने प्लानिङमा छु होइन, गर्दै पनि छु स्टार्टिङ। अब त्यही हो, अरू के।
हजुर, ओके, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आज हामी चाहिँ फर्स्ट टाइम भेट्या है रूपा म्याम, अनि उहाँसँग अस्ति कुरा गर्दै गर्दाखेरि चाहिँ अब स्टल, किनभने हामीले एकअर्कालाई प्रमोट गर्ने हो, गर्छौँ भन्छौँ होइन, तर साँच्चीकै हाम्रो भनौँ न एउटै खालको फिल्ड छ भने चाहिँ त्यो व्यक्तिलाई चाहिँ हामी त्यहाँ ल्याउन चाहँदैनौँ कि मेरो कस्टमर तान्छ कि भन्ने डर हो कि के हो होइन। यो अपाङ्गता नभएको व्यक्तिहरूमा कति हुन्छ यो कुरा कसलाई सोध्ने होला मैले होइन। सो यो सबैमा हुन्छ होला के हजुर, कम्पिटेटिभ त जहाँ पनि हुन्छ होला के है। सो त्यही भएको कारणले चाहिँ हामीले चाहिँ साँच्चीकै एकअर्कालाई प्रमोट गर्नुपर्छ भनेर चाहिँ तपाईँहरू मेरो रेस्टुरेन्टमा आएर खाना खानु, म तपाईँकोमा अचार किन्छु। हामी गीताजी आउनु भएको छ? आउनु भएको छैन है। सो हामीसँग एकजना गीता पनि आउने कुरा थियो होइन, वुमेन इम्पावरबाट, उहाँकोमा गएर मैले ब्याग किन्छु, उहाँको कस्टमर आएर मेरोमा खानुहुन्छ, किनभने हामीले जहाँ गएर नि पैसा त पे नै गर्ने हो होइन। प्रमोट पनि गरौँ अनि त्यसपछि आफूलाई नि आनन्द फिल आउँछ नि त होइन, त्यस्तो गरिसकेपछि भनेर चाहिँ तपाईँहरूको सपोर्टले नै आजसम्म हामी यहाँ छौँ भन्दै अब हामी यो डिस्कसनलाई धेरै लामो गर्नुभन्दा पनि हजुरहरूमध्ये कसैसँग केही क्वेसनहरू छ भने हाम्रो प्यानलिस्टहरूलाई चाहिँ क्वेसन पनि सोधौँ। अनि हामीसँग किनोट स्पिकर हुनुहुन्छ ईशा म्याम, उहाँको पनि स्पिच सुन्छौँ र लास्टमा चाहिँ म सरहरूलाई सानो क्लोजिङ केही कुरा गरेर अनि चाहिँ सकाउँछु। कसैलाई क्वेसन छ तलबाट? छैन है। सो अब अहिले यति धेरै कुराहरू सुनि पनि रहनुभयो होइन राम सर, हजुर यस्तो कार्यक्रमहरूमा धेरै गइ पनि रहनुहुन्छ होइन। अब हजुर यो क्षेत्रमा नआउँदै हजुरले अपाङ्गता भएका व्यक्तिहरूसँग कतिको काम गर्नुभएको थियो र यो कार्यक्रमहरूमा आइसकेपछि हजुरले यति धेरै काम गरिरहँदा अब त्यो अफिसको अफिसियल वर्कको रूपमा त छुट्टै नै भयो, हजुरले आफूले आफूमा चाहिँ कस्तो खालको केही चेन्ज पाउनु भएको छ कि छैन, कि अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ वान वे सपोर्ट लाइक भनौँ न, हजुरहरूले चाहिँ हामीलाई सपोर्ट गर्ने हो होइन, तर हामीहरूबाट पनि केही कन्ट्रिब्युसन हुनसक्छ भन्ने टाइपको कुराहरू कतिको आउँछ माइन्डमा? तपाईँलाई एउटा मैले सानो
धन्यवाद। अब अपाङ्गता भएसँग मसँग त त्यो काम गरेको मसँग त्यस्तो खासै अनुभव छैन होइन।
हजुर
म भनौँ न अब जन्म ठाउँमा चाहिँ एक दुईजना यसो हाम्रै लेभलका भनौँ भाइहरू त्यस्तै अलिकति त्यस्तै खालकोहरू थियो, त्यो एउटा देखिरहेको हुन्छु मैले चाहिँ, ए यस्तो हुँदो रहेछ, यस्तो गाह्रो रहेछ, उहाँले चाहिँ यस्तो खालको सपोर्ट दिँदो रहेछ भन्ने चाहिँ मलाई बच्चा बेलामा चाहिँ थाहा थियो।
देखि चाहिँ रहेको भयो हजुर।
अलिक ठुलो भएपछि म अर्कै ठाउँमा बस्न गएँ, त्यो उहाँहरूसँग भेटघाट पनि भएन र अफिसियलमा म कहीँ पनि त्यस्तो यो फरक क्षमता भएसँग चाहिँ मैले काम गर्नु परेको छैन। अनि मैले यो उद्योगमा आएपछि चाहिँ मैले यो यस्तो प्रोग्रामहरू हुँदै रहेछ, विभिन्न कार्यक्रमहरू सरकारले सहुलियत छुटहरू दिइरहेको हुँदो रहेछ। अनि त्यहाँबाट मैले थाहा पाएँ कि उहाँलाई पनि यस्तो स्पेसल ट्रिट हुने रहेछ, यस्तो कुराहरूमा चाहिँ मैले त्यहाँबाट थाहा पाएको। लगभग म 5 वर्ष भयो यो उद्योग यो घरेलु क्षेत्रमा काम गर्न सुरु गरेँ, त्यहाँ त्यसपछि मैले थाहा पाएको। अनि त्यो काम गर्दै जाँदाखेरि सुरुकै वर्षमा मैले चाहिँ अघि भने कार्यक्रम त आयो ल, कोही पनि सम्पर्क भएन हामी। अब म पनि नयाँ भएर हो कि मैले पनि सम्पर्क गर्न सकेन।
भएन हजुर हजुर हजुर
अनि पछि हेर्दै जाँदाखेरि चाहिँ बल्ल बल्ल भेटियो। सुरुको वर्षमा त्यस्तो भयो। दोस्रो वर्षमा काभ्रे जिल्लामा गएँ, काभ्रे जिल्लामा पनि त्यस्तो दुई तिनवटा कार्यक्रम थियो अपाङ्गता भएकोलाई भनेर चाहिँ होइन, जस्तो एउटा यो ब्लाइन्डलाई पनि थियो, एउटा चाहिँ यो अरू अरू पनि थियो। त्यहाँ पनि मलाई समस्या भयो कि त्यो कहाँ कसरी जाने भन्ने समस्या भयो कि मैले कोसँग गर्ने, कसलाई भेट्ने, ल कार्यक्रम त राम्रो आइरहेछ, सपोर्टिभ
कार्यक्रम
हजुर
कार्यक्रम आइरहेछ भन्ने कुराहरू भयो। अनि त्यहाँ पनि मैले बल्ल बल्ल भेटेँ, कता कता मिल्यो। अनि उहाँहरूसँग गर्दाखेरि मलाई एकदमै म चाहिँ एक किसिमको अब अघि हजुरले भने जस्तै ए गर्नुपर्ने रहेछ, उहाँलाई सपोर्ट गर्नु पर्दो रहेछ भन्ने त्यहाँ मैले थाहा पाएँ होइन। सुरुमै मैले गएर सञ्चालन गरेँ यो साबुन बनाउने हो नि, झोल साबुन बनाउने तालिमै फर्स्ट मैले उहाँहरूसँग सम्पर्क गरेर गरेको त्यही हो कि। अनि त्यो बेला मैले बुझेँ ए यस्तो रहेछ है, हामी यस्तो गर्नुपर्छ, सरकारतर्फ यस्तो यस्तो कार्यक्रमहरू हुनुपर्छ र हामीले पनि सपोर्ट गर्नुपर्छ भन्ने कुरा त्यहाँबाट चाहिँ मैले अलिकति बुझ्न थालेको भन्नुपर्छ त्यसमा चाहिँ।
हजुर।
यसपालि चाहिँ कार्यक्रम के के छ भने भन्नु न, बरु अहिलेसम्म के के छ?
यो पालिको चाहिँ अलिकति बुझाउ न सर।
अब होइन कार्यक्रम त हुन्छ, अब यो वर्ष त लगभग आर्थिक वर्ष अन्त नै भइसक्यो होइन, यो वर्ष त छैन, भक्तपुरमा चाहिँ थिएन होइन, यता यो होइन उता हाम्रो निर्देशनालय हाम्रो मन्त्रालयमा चाहिँ थियो होइन।
हजुर, यो पालि चाहिँ थियो कि थिएन सर अहिलेसम्म चाहिँ? हजुर, रूपा चाहिँ हामी छुट्यौँ कि क्या हो?
अब त्यो कार्यक्रम के गर्यो त्यो चाहिँ मैले ठ्याक्कै बुझ्न सकिएन, भक्तपुरमा चाहिँ ठ्याक्कै स्पेसिफिक थिएन।
हजुर, ओके,
तर एउटा मलाई पनि एउटा अफसोसको कुरो पनि छ, एउटा सिबिआर छ नि हामी भक्तपुरमा, उहाँले चाहिँ एउटा उद्यमशीलता विकास तालिम एउटा सञ्चालन गरिदिनु भन्नुभएको थियो मलाई चाहिँ। अब योपालि के भयो, यो विभिन्न कारणलाई बजेटै एकदमै थोरै आयो, मैले त्यहाँ गर्न सकिनँ, मलाई अफसोस लागिरहेको छ। त्यो चाहिँ अघि भने जस्तै हामी बिजनेस किन गर्ने, कसरी गर्ने भन्ने कुराहरूको एउटा उद्यमशीलता विकास तालिम त्यो रिक्वेस्ट गर्नुभएको थियो, त्यो चाहिँ मैले गर्न पाएन यो वर्ष चाहिँ।
हजुर
सायद अब आउँदो यो आर्थिक वर्षमा यदि बजेट मिल्यो भने चाहिँ म सायद त्यहाँ आफै पनि सम्पर्क गर्न जाने सोचमा छु। तर त्यहाँ चाहिँ उहाँहरू आफै आउनु भयो है, फेरि मलाई चाहिँ म आफै गएको होइन।
हजुर,
अब एउटा हुन्छ नि, ए यस्तो हुँदो रहेछ, उहाँले पनि थाहा पाउनुभयो कि होइन, मलाई फोन गरेर बोलाउनु भएको थियो, म त्यहीँ गएँ, मिटिङमा कुरा राखेको थिएँ र सायद आउँदो वर्ष म गर्छु होला। तर यो वर्ष चाहिँ खासै त्यस्तो प्रोग्रामहरू छैन र यस्तो प्रोग्रामहरूको लागि चाहिँ हजुरहरूले अलिकति थोरै चाहिँ हामी रिक्वेस्ट चाहिँ पठाउनुपर्छ। तर अघि भने जस्तै त्यो थाहा नभएपछि त्यो प्रोग्रामहरू बनाउने मान्छेले पनि अलिकति त्यो नराख्ने हुँदो रहेछ कि, त्यो थाहा हुने चाहिँ राख्ने रहेछ, प्राथमिकता राख्ने रहेछ।
प्राथमिकतामै नराख्ने भयो होइन? हजुर
अब केही अघि भने चाहिँ म पनि ब्लाइन्ड थिएँ नि सुरुमा, अघि के यस्तो केही थाहा थिएन, पछि पो थाहा भयो त होइन।
हजुर।
अब म पुगेँ भने मैले त स्योर राख्ने भयो एक किसिमको। अब त्यो थाहा नहुने मान्छेले नराख्न सक्छ। त्यही भएर हजुरको जो संस्थाहरू चाहिँ अलिकति एक्टिभ भएरै लाग्नुपर्छ यस्तो कुराहरूमा। धेरैवटा संस्थाहरूसँग मैले जोडिएको छु, उहाँले गरिराख्नु भएको छ होइन, त्यसले चाहिँ सायद सपोर्टै गर्छ जस्तो लाग्छ मलाई।
सो धेरै धेरै धन्यवाद सरलाई हजुरको समयको लागि पनि र हामीसँग कुराहरू सेयर गरिदिनु भएकोमा र हाम्रो कुरा पनि सुनिदिनु भएकोमा। मलाई चाहिँ अर्को के लाग्छ भन्दाखेरि उद्योग वाणिज्य कार्यालय अनि त्यसपछि हाम्रो अब कीर्तन सर जस्तो, रूपा म्याम, हामीहरू जस्तोले पनि चाहिँ अघि अघि कीर्तन सरले भने जस्तै साँच्चीकै यो दर्ता गर्दा र नगर्दा हुने फाइदा र बेफाइदाको बारेमा चाहिँ हामीले नै पनि सेसनहरू चलाउनु पर्छ जस्तो लाग्यो होइन। सो त्यसकै लागि नै पनि बजेट छुट्याएर भक्तपुरको अपाङ्गता भएको व्यक्तिहरूको लागि केही गर्न सकिन्छ कि सर होइन? हामी मतलब हजुरहरू आफैले पनि पहल गर्ने र हामीहरूले पनि गरेर चाहिँ सायद यस्तो यस्तो एउटा दुइटा प्रोग्राम गऱ्यो भने नेक्स्ट इयर एटलिस्ट हामीले चाहिँ औँलामा गन्न सक्ने जति संस्था चाहिँ दर्ता गर्न सकिन्छ कि भन्ने एउटा एक्सपेक्टेसन हो मेरो चाहिँ है। धन्यवाद हजुरलाई।
हजुर एकछिन रोकेँ, यो दर्ता गर्ने कुराहरू भन्नुभयो होइन।
हजुर,
अब मैले 3वटा भोइसमा पनि म गएर गएँ होइन, त्यहाँ पनि त्यही कुरो आएको थियो, दर्ता कसरी गर्ने त्यो कुरा थाहा नहुने रहेछ होइन। अब सिप सिक्यो, उहाँहरूसँग सिप छ होइन, त्यो कुरा चाहिँ कति अघि भने जस्तै व्यावसायिक रूपमा कसरी जाने चाहिँ त्यो अलिक समस्या हुँदो रहेछ। दर्ता कसरी गर्ने, छुट कहाँ हुनेछ, कसरी लिने, हाम्रो राजस्व कसरी तिर्ने, कर कहाँ तिर्ने भन्ने कुराहरू उहाँले चाहिँ अलिकति अनमलो हुँदो रहेछ। त्यहाँ पनि मैले एक सेसन चलाएँ, उहाँलाई पनि मैले एकदमै धन्यवाद दिएँ। अस्ति मात्रै ऊ हाम्रो कीर्तनजीलाई पनि थाहा छ, यहाँ कपनमा पनि एउटा चलाएँ,
हाम्रोमा पनि चलाउनु पऱ्यो सर, अब हाम्रोमा पनि गर्नु पऱ्यो एउटा।
उहाँले पनि एकदमै एक्साइटेड हुनुभयो। उहाँले पनि जस्ट अब फिडब्याक मैले कीर्तनजीसँगै सोधेँ, राम्रै भयो भन्नुभयो, मलाई चाहिँ एकदमै खुसी लाग्यो।
हजुर
म गएर केही भन्दाखेरि अब केही त्यसको आउटपुट आउँछ भनेपछि म पनि एकदमै खुसी भएँ। त्यहाँ जम्मा 3 घन्टाको मात्रै थियो, 3 साढे 3 घन्टा मात्रै थियो।
हजुर हजुर
भोइसमा पनि जम्मा 2 घन्टाको मात्रै थियो त्यहाँ पनि होइन। त्यहाँ चाहिँ 2 पटक भएको रहेछ, मभन्दा अगाडिको सरले एकपटक आशिष सरले लिनुभएको रहेछ, त्यसपछि म गएको त्यहाँ चाहिँ होइन। अब यो वर्ष चाहिँ छैन, यो वर्ष चाहिँ अब अर्कै प्रोग्राम होला उहाँहरूको चाहिँ। यो वर्ष चाहिँ म कपनमा गएको थिएँ। यसै गरी यस्तै कुराहरूमा चाहिँ म कलेजमा गएर पनि दिन्छु। यो हामी इन्टरप्रेन्योर किन बन्नुपर्छ भनेर चाहिँ मैले गएर पनि गर्छु। यो पालि मैले भक्तपुरमा 4वटा कलेजमा मैले दिएँ त्यो चाहिँ, त्यसले पनि सपोर्ट गर्ला भन्ने चाहिँ मलाई लाग्छ।
हस्, thank you sir. हजुर, धेरै धेरै धन्यवाद हजुरलाई। र अब म कीर्तन सरतर्फ पनि आउन चाहेँ। हामीले केही सोध्न पनि छुट्यायौँ होला होइन, र हजुरलाई भन्न मन लागेको कुरा एउटा भयो र अर्को मेन मैले चाहिँ अपाङ्गताको धेरै कुरा गरेँ। अपाङ्गता नभएका व्यक्तिहरूसँग काम गरेको अनुभव हजुरको केही छ भने त्यो विषयमा पनि अलिकति हामीलाई चाहिँ हुन्छ नि सकारात्मक र नकारात्मक दुवै कुराहरू, च्यालेन्जेस र अपर्च्युनिटीको अलिक केही सेयर गरिदिन मिल्छ भने सेयर गरेर आफ्नो क्लोजिङ पनि गरिदिनु है।
के अरे बिजनेसकै कुरा गर्नुहुन्छ भने हजुरले सुन्नुभएको छैन सरहरूले एउटा गुच्चा मोमो भनेर सुन्नुभएको छैन है?
हजुर,
गुच्चा मोमो सुन्नुभएको छ होला है?
गुच्छा मोमो रे।
गुच्चा मोमो अलिअलि सुन्ने होला है, धेरै त्यसो चल्दैछ होइन, अहिले बसेर चल्दैछ।
ए म चाहिँ बल्ल सुने है।
मेरो मामाको छोराहरूको हो होइन, उनीहरू पनि विदेश जान्छु भनेर अब जान नमिलेपछि सुरु गरे हो।
हजुर,
सानो भाइ मभन्दा ऊ चाहिँ बसन्तपुरमा छ होइन, मैले एड गरेको चाहिँ होइन। तर कस्तो भने फ्यामिलीको सपोर्ट नै हो क्या मेन कुरा। मैले भने नि हामीले विभिन्न कार्यक्रम गर्छौँ। अब अहिले उहाँहरूको आँखा होइन नभएको च्यालेन्जेस चाहिँ उत्तिकै छ हेर्नुहोस् है, च्यालेन्जेस छ, तर उनीहरूलाई पनि परिवारको सपोर्ट नभएको उनीहरूले पनि गर्न सक्दैन।
उहाँहरू चाहिँ आँखा देख्ने, उहाँहरू चाहिँ अपाङ्गता भएको नभएको? ओके ओके, हजुर,
म त्यही भन्छु क्या, फ्यामिली सपोर्ट के छ है होइन।
एक्ज्याक्ट,
हामीले ट्रेनिङहरू दिन्छौँ, विभिन्न प्रोग्राम गर्छ। अब कहिलेकाहीँ कस्तो हुन्छ भने प्रोजेक्टमा जे लेख्यो त्यो गर्नै पनि हुन्छ, तर प्रोजेक्ट अब हामीले के लेख्ने भन्ने त फेरि हाम्रो लाइनमा छ नि त।
हो, एक्ज्याक्टली,
त्यो पार्टमा चाहिँ अहिले हाम्रो थापा म्यामले पक्कै पनि भन्नु होला अलिकति हजुरको स्पिचमा होइन, हजुरको मोडालिटी मलाई राम्रो लाग्यो। यहाँ चाहिँ अब तपाईँ नै भएपछि मैले भनिराख्नु पर्दैन, कसरी कसरी गरिराख्नुपर्छ म्यामले नै भन्नु होला।
हो, नभन्ने अहिले। हजुर,
त्यो मोडालिटी एकदम राम्रो लागेको चाहिँ मैले अरू ठाउँमा पनि भन्दै गर्छु, किनकि मैले धेरै ठाउँमा काम गर्दाखेरि चाहिँ तपाईँ कस्तो भने नम्बर गेममा गयौँ क्या, म त जागिर खाने मान्छे होइन, म त जागिर खाने मान्छे त के हो भने मलाई त जागिर पचाउनु छ हेर्नुहोस्, रियल कुरा। मैले हाम्रो बहिनीलाई पनि के भन्थेँ भने उहाँ अरू आउँछ दाइ धन्यवाद है तपाईँले गर्दा, मैले के गरेँ हो र, मैले त जागिर खाएको हो नि।
जागिर भएकोहरू काम गरेँ, नभए गर्दैन थिएँ भन्ने हुन्थ्यो।
हजुर,
तर अहिले चाहिँ अलिकति गर्नुपर्छ भने आफ्नो ठाउँबाट इन्फर्मेसन सेयरिङ गर्ने बाहेकमा त केही गरेको छैन। एउटा पार्टमा के हुन्छ भने हाम्रो साथीहरूलाई अहिले पनि म भन्छु, हाम्रो कार्यक्रम पुगेको छैन।
एक्ज्याक्टली।
इकोनोमिक इम्पावरमेन्टमा के गर्नुपर्ने छ त्यो कार्यक्रमहरू पुगेको छैन। अनि कसरी अब इकोनोमिक इम्पावरमेन्ट जस्तै हाम्रो सरहरू जस्तो मान्छेलाई किन त तपाईँको अब घरेलु नै भनौँ है सर, मलाई सजिलो हुन्छ, भक्तपुरको त्यो कार्यालयमा डिसेबिलिटी स्पेसिफिक प्रोग्राम किन यो वर्ष भएन त भनेपछि अघिल्लो वर्ष लिन आएन होला क्या।
हजुर,
अघिल्लो वर्ष लिन आएपछि यो वर्ष चाहिएन भनेर सर आफूलाई पनि चाहिएको महसुस भएन सर, हेर्नुहोस्। त्यही भएर किन राखेन भन्ने कुरा रियल त्यही नै हो क्या सर। किन मान्छे नआएपछि तपाईँको कार्यालयबाट सधैँ त्यो पैसा फ्रिज हुँदै गयो भने त तपाईँको पनि त पर्फर्मेन्स नराम्रो आउँछ होला नि त, तपाईँले पनि त आफ्नो पर्फर्मेन्स हेर्नुहुन्छ। त्यही भएको कारणले गर्दाखेरि हामी जतिजना अर्गनाइजेसन छौँ, हाम्रो जुन नेटवर्क छ त्यो नेटवर्कले चाहिँ कमसेकम सरहरू जस्तो जहाँ जहाँ चाहिँ अलिकति अन्टरप्रेनरसिपलाई डेभलप होइन अलिकति सपोर्ट गर्छ।
अह,
अझ हामीले त्यहाँ प्राइभेट सेक्टरका मान्छे ल्याउनै सकेका छैनौँ, उनीहरूले कसरी सपोर्ट गरिरहेको छ यो इन्क्लुसिभनेसको पार्टमा होइन, ती पार्टमा त हामीले उनीहरूको ओपिनियन त खास भने बुझ्न पनि सकेका छैनौँ।
हो,
जागिर दिने पार्टमा के के पोजिटिभहरू भइरहेछ भइरह भन्न बित्तिकै हामीले के तपाईँको यतापट्टि बेकरी क्याफे यताउति सम्झिन्छौँ नाङ्लोहरू होइन।
नाङ्लो, अँ, हजुर,
तर त्यो भन्दै गर्दाखेरि अब अन्टरप्रेनरमा पनि उनीहरूको हुनसक्छ नि त, डिसेबिलिटी भएको व्यक्तिहरूलाई चाहिँ तपाईँको त्यो चेन बिजनेसहरू सपोर्ट गर्दाखेरिमा केही हुन्छ कि होइन, त्यो ब्रान्डिङहरू पार्टमा, त्यो पार्टमा चाहिँ हामीले म पनि बुझ्न बाँकी छ, हामीले पनि तर सरकारी निकायले चाहिँ सपोर्ट गर्छ धेरै, उहाँहरूलाई चाहिँ हाम्रो प्रोग्राममा आउनै छैन।
हो त।
अब अस्ति उहाँले अघि भन्नुभयो के अरे यता अपाङ्ग महिला सङ्घले यता एक दिन प्रोग्राम त्यस्तै राख्नु भएको छ, के के तालिम दिएर उहाँहरूले त्यो खाद्य सामग्रीहरू बनाउने तालिम दिएको छ। मान्छे ल्याउनु भन्दाखेरि मैले सरलाई नै खबर गरेँ, सर सजिलै पनि आइदिनु भयो। काठमाडौँको पार्टमा चाहिँ अलिकति गाह्रो पनि भएको भएर हो। त्यही भएर अब उहाँहरू जस्तो मान्छेलाई चाहिँ हाम्रो कुराहरू बुझाउनु पऱ्यो क्या उहाँहरू, किनकि उहाँहरूले कार्यक्रम ल्याउने मान्छेहरू हो।
एक्ज्याक्ट।
त्यो कार्यक्रम ल्यायो भने हामी प्रफिट हुन्छौँ। जस्तो अघि बहिनीले मलाई के भन्दै थियो, दाइ मैले अब ठुलो स्केलमा जान खोजेको छु, फन्डिङको लागि दाइहरूले सपोर्ट गरिदिनु पऱ्यो है भनेर भन्दैछ। म पर्सनल्ली मैले व्यक्ति खल्तीबाट दिएर पुग्दैन होला, त्यो कहाँ कहाँबाट लिनु भन्छ भने यस्तै यस्तै ठाउँबाट लिने हो हेर्नुहोस् होइन, किनकि हामीले अपाङ्गता मात्र लिने होइन नि त, सबैले लिन्छन् नि, सबैले लिन्छन् क्या यस्ता खालको चिजहरू। हाम्रो जस्तै कृषिसँग के रिलेटेड छ भने कृषि मन्त्रालयले पनि यस्ता उद्यमशीलतालाई दिइरहेको हुन्छ होइन।
हजुर,
उद्योग मन्त्रालयमा हामी कतितिर गयौँ, उसको प्रोग्राम लिएर हामीले हेरेकै छ कि छैनौँ। मन्त्रालयको पनि बजेट हेर्छौँ हामी, महिला बालबालिकाको बाहेक अरू कसैको बजेट हेर्दै हेर्दैनौँ।
हजुर,
त्यही भएको कारणले गर्दा यी चिजमा एकछिन राम्रोसँग डिस्कसन हुनु पऱ्यो। अर्को चाहिँ कमसेकम अलि राम्रो खालको अन्टरप्रेनरसिप गरिरहेको तपाईँहरूको नेटवर्क बनाउनुहोस् है, एकअर्काको छ नि त यहाँनिर।
हो, एकदम,
जस्तै आज शिशिर भाइ अब के अरे इन्फर्मेसन रङ भएर किर्तिपुर पुगेछ, तर त्यो भाइ पनि ले पनि राम्रो गरिरहेको छ क्या।
हजुर,
म उसलाई मोडल भन्दिनँ, फेरि कहिलेकाहीँ मोडल भन्ने शब्द युज गरिसकेपछि त्यो एकदम ऊ चाहिँ अपाङ्ग भएकै कारणले गर्दाखेरि मात्र अचार मिठो भए जस्तो पनि होइन नि त, त्यो होइन नि त होइन, त्यसरी चाहिँ नगरौँ।
हो, एकदम एकदम हो नि त।
तर कमसेकम उसले एउटा चाहिँ सबै त्यो डिसेबिलिटी भएको समाजमा चाहिँ उसले के गरेको छ भने गर्न सक्छ, उसले गर्न सक्छ भन्ने उदाहरण दिइरहेको छ नि त। मतलब पैसाले मात्र हुँदैन, 1000 रुपियाँको बिजनेस हो नि त यो, 1000 रुपियाँ होइन त, 1000 रुपियाँ अहिले पायो भने तपाईँको 2 प्लेट मोमो खायो भने सकिन्छ हेर्नुहोस्। तर 1000 रुपियाँको बिजनेसलाई आज आमा छोरी अचार भनेर नचिन्ने मान्छे छैन भन्छ क्या म चाहिँ। त्यो भएको पार्टले गर्दाखेरि इम्पावरमेन्ट गर्ने, अलिकति उनीहरूलाई मोटिभेसन कामहरू अलिक गरौँ। यस्तो टक सोहरू खाजा खुवाउनु पर्दैन क्या, गरौँ न। तपाईँहरूले अघि भर्खर नेटवर्क भन्नुभयो नि, आज उसले गरौँ आज उसले गरौँ, कमसेकम सानो नेटवर्कबाट सुरु गर्दै गर्दाखेरि अब तपाईँहरू अन्टरप्रेनर भइसकेको मान्छेले चाहिँ अरूलाई अन्टरप्रेनर बनाउनलाई पनि त संस्थाले हेर्ने हो कि अब तपाईँहरूको भूमिका पनि छ क्या। त्यही भएर यो पार्टीले चाहिँ एउटा कसरी नयाँ तरिकाले सोचौँ, डिस्कसन गरौँ।
हजुर,
अहिले पछिल्लो समय अलिकति अन्टरप्रेनरसिपमा काम गरेर आएको हाम्रो भवन के अरे भोइस प्रोजेक्ट छ, सायद म्यामहरूको पनि प्रोजेक्ट सकिँदैछ भन्ने सुनेको थिएँ। त्यो दुःखको कुरा हो भन्छ है म चाहिँ। आउनुपर्छ त्यस्तो खालको प्रोजेक्ट है, भोइस जस्तो प्रोजेक्ट आउनुपर्छ, फाउन्ड जस्तो प्रोजेक्ट आउनुपर्छ, ताकि धेरैभन्दा धेरै मान्छेलाई इकोनोमिक इम्पावरमेन्ट हुनुले के फाइदा छ भन्ने सिकाउँछ क्या। त्यसपछि के गर्ने भन्ने पार्ट त अरू कुरा हो।
हजुर,
त्यही भएर अब हाम्रो साथको छ, साथले पनि कमसेकम यो नेटवर्क एउटा बनाएर हुन्छ कि होइन, तपाईँहरूले यो अन्टरप्रेनर गरिरहेको मान्छेहरूलाई चाहिँ अब कसरी गर्नु छ, तपाईँहरूको भूमिका के हो त होइन। कहिलेकाहीँ रोल मोडल अथवा यताउति भन्दै गर्दा अघि तपाईँले भन्नुभयो नि 3 वर्ष भयो मैले दर्ता गरेको छैन होइन।
हजुर,
अब यो क्लबको नाम के अरे तपाईँको टिकटक के अरे, टिकटिक हो कि क्लब हाउस हो त यो होइन?
क्लब हाउस, टिक टिक बाइट्स, हजुर, हजुर,
चिनाउनु पऱ्यो नि त। अब म नवीना भनेर चिनाउँछु भन्नुभयो भने त तपाईँको बिजनेसै होइन हेर्नुहोस् होइन।
अँ, हजुर,
अब रूपालाई म कहिले काहीँ सोध्न चाहन्छु, तपाईँ आमा छोरी अचार भनेर चिन्न चाहनुहुन्छ कि रूपा अर्याल भनेर चिन्न चाहनुहुन्छ? दुवैलाई अचार भनेर चिनाउँछ नि, त्यो भनेको बिजनेस हो क्या। त्यो भनेपछि भोलि तपाईँको ठुलो जान्छ। अब व्यक्तिको नामबाट चिनाउने हिसाबले तपाईँले काम गर्नुहुन्छ भने चाहिँ अगाडि जाँदैन हेर्नुहोस् होइन। त्यही भएर अब तपाईँहरू चाहिँ अर्को यहाँ कतिजना बिजनेस गर्दै गर्न सोचिराख्नु भएको छ भने चाहिँ घरेलु कार्यालय आफ्नो कहाँ जिल्लामा तपाईँले काम गर्न सोच्नु भएको छ, छिर्नुहोस्, जानुहोस्। अर्को के अरे सर, लघु घरेलु पनि हुँदो रहेछ होइन, त्यहाँ पनि जानुहोस्। तपाईँको एफएमसिसिआई पनि जानुहोस्, एसोसिएसनमा जानुहोस् अनि अलिकति सङ्घ संस्थाहरू कसले सपोर्ट गरिरहेको छ उहाँहरूसँग चाहिँ आइडिया लिनुहोस् होइन। म त अझ फेरि म्यामहरूलाई नै भन्छु किनकि अहिले लिड नै उहाँहरूले लिइराख्नु भएको छ, अरू कसैले त गरेको छैन रियलमै पनि।
हजुर
त्यो भएको भएर उहाँहरूलाई आइडिया पनि छ, लिनुहोस्। अब त्यो भयो भने चाहिँ पक्कै पनि आफूले गर्न सोचेको पार्टमा चाहिँ काहीँ न काहीँ सपोर्टहरू पनि पाइन्छ, मोटिभेसन सपोर्ट पाइन्छ, फाइनेन्सियल सबै खालको सपोर्ट पाइन्छ।
हजुर,
र अब जे भए पनि कमसेकम अपाङ्ग भएको व्यक्तिहरूको बिजनेस पनि भोलि भने मल्टिनेसनल बिजनेस सुरु भयो अपाङ्गले गरेको भन्ने पनि कुनै दिन सुन्न पाऊँ भन्ने चाहिँ मलाई लागिरहेको छ। धन्यवाद।
धेरै धेरै धन्यवाद। एकदमै फ्रुटफुल सेसन तपाईँहरू दुवैजनालाई धेरै, मलाई त एकदमै मजा आयो। हजुरहरूलाई कस्तो लाग्यो? हो, कस्तो साउन्ड त सानो आयो त, धेरै रमाइलो लागेन कि क्या हो? मलाई चाहिँ एकदमै इन्फर्मेटिभ सेसन लाग्यो है। सबैजना जसले सेयर पनि गर्नुभयो, जो सुनि पनि रहनु भएको छ, हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहेँ। फ्यामिलीको सपोर्ट भन्ने कुरा चाहिँ एकदमै म्याटर गर्छ अभियसली। जस्तो अहिले पनि अब मेरो आफ्नै मतलब अब हाम्रो बिजनेस छ यो सानो होइन, र मैले भन्छु कि एकदमै प्राउडली मेरो हस्बेन्ड चाहिँ भिजुअली इम्पेयर्ड, यहीँ पनि हुनुहुन्छ उहाँ। के भन्छ भने मैले चाहिँ अरूलाई पकाएर खुवाउँछु, उहाँले चाहिँ मलाई खाना पकाएर खुवाउनुहुन्छ कि होइन। सो एकले अर्कालाई म 11 बजे राति जान्छु, अब त्यति बेला गएर खाना पकाउनु पर्ने भए त मैले कसरी सक्छु र गर्न होइन, म गएर चाहिँ खाना खाएर सुत्ने हो कि। अनि त्यही भएर चाहिँ एकले अर्कालाई सपोर्ट गरेको भएर चाहिँ हामी यहाँसम्म छौँ, चलिरहेका छौँ होइन। हामी चाहिँ दुवैजना भिजुअली इम्पेयर्ड छौँ र हामी दुईजना मात्र बस्छौँ, सबैजनाले एक्लै भन्नुहुन्छ, कस्तो एक्लै, हामी दुईजना छौँ त भन्छु कि म होइन। सो उहाँहरूलाई चाहिँ अपाङ्गता नभएको व्यक्ति नबस्दै गर्दा चाहिँ हामी एक्लै बिचरा भन्ने टाइपको हुने रहेछ। अहिले पनि अब हामीले रुमहरू लिने क्रममा नि कतिजनालाई प्रुभ गर्नुपर्छ, साँच्चीकै भन्दा त कतिजनालाई चाहिँ हामीले वाइप स्वाइप गरेर देखाउनुपर्छ कि होइन। नेपालीमा भन्दा झाडु पोछाले हामी यसरी गर्छौँ नि यी सफा भनेर त्यही भनेर मात्रै रुम पाइन्छ भनेर कति साथीहरूले सेयर गर्नुहुन्छ कि। अनि रुम लिइसकेपछि चाहिँ एकदमै उहाँहरू जे होस् हुन्छ नि, ए उहाँहरूले त एकदमै राम्रो गर्न सक्नुहुन्छ भनेर। अहिले नै मैले यो सेयर गर्नुको रिजन, अहिले नै मैले रुम खोजिरहेको छु कि यहाँनिर दुईवटा फ्ल्याट होइन अफिसको लागि, किनभने यो चाहिँ हाम्रो 1 मन्थमा चाहिँ क्लोज हुँदैछ यो होल भेन्यू नै, हाम्रो चाहिँ एग्रिमेन्ट पनि सकेको, अब चाहिँ हामी यसलाई लङ टर्म नलैजाने भनेर। अनि वरिपरि खोजिरहेको छु, मेरो हातमा स्टिक देख्ने बित्तिकै रुम छैन भन्नुहुन्छ कि, जब फ्ल्याट छैन, जबकि उहाँकोमा चाहिँ टु लेट भनेर लेखिरहेको मेरो साथीहरू देख्नुहुन्छ, पर्दा खुल्लै भएको हुन्छ, पर्सितिर अर्को मान्छे सिफ्ट भएको हुन्छ होइन। तर उहाँलाई चाहिँ मेरो स्टिकले गर्दा मै हो कोठा खोज्न आएको भनेर चाहिँ त्यो बुझ्न पनि चाहनुहुन्न कि मसँग गएको आँखा देख्ने साथीलाई पो चाहिएको थियो कि। सो यस्तो अजुम्सनहरूले गर्दा नि धेरै डिमोटिभेट भइन्छ। तर त्यो भए पनि हामीले यसरी हाँसेर सेयर गर्नुपर्ने रहेछ है आफ्नो कुरालाई। त्यसले गर्दाखेरि कतिजना त मोटिभेट हुनुहुन्छ नि त फेरि। त्यो भन्दै गर्दा आजको सेसन एकदमै फ्रुटफुल लाग्यो। तपाईँ दुवैजनालाई धेरै धेरै धन्यवाद भन्दै चाहिँ हामी शिशिर भाइ त आउनु भएन है अब अहिले। त्यही त है, कस्तो यो लोकेसन मैले चाहिँ ईशा म्याम हजुरहरूलाई पनि सेयर गरेको थिएँ है मैले, राम सर है छ है। सो होइन, मेरो पनि गल्ती हुनसक्छ भनेर मात्रै हो मैले, तर यो चाहिँ गल्ती भन्दा नि कन्फ्युजन भएछ। एकचोटि मेरोमै इन्टर्न गर्न आउने भाइ पनि साथ भनेर युएन पार्क पुग्नु भएको थियो कि, अनि सो त्यसको लागि चाहिँ म एकदमै नराम्रो फिल गरिरहेको छु उहाँलाई अहिले यहीबाट पनि सरी भन्न चाहेँ। कीर्तन सर हजुरसँग कुरा भयो भने चाहिँ प्लिज यो मेसेज चाहिँ कन्भे गरिदिनु होला है। मैले एकदम नराम्रो नै फिल गरेँ, अब हाम्रो कम्युनिकेसन ग्याप भयो कि के भयो होइन, म आफैले त अभियसली नै भन्ने छु है, एकदमै नराम्रो लाग्यो। उहाँ आएको भए चाहिँ उहाँ पनि person with disability, wheelchair user, र उहाँले चाहिँ कृषि फार्म स्टार्ट गर्नुभएको छ कि, कस्तो डिफ्रेन्ट एक्सपिरियन्स सेयर हुन्थ्यो भन्ने भएर चाहिँ अलिकति नरमाइलो फिल चाहिँ भयो मलाई आज होइन। त्यसको लागि अलिकति म पनि दोषी छु होला, मैले ठ्याक्कै फोनै गरेर चाहिँ सोधिनँ कि तपाईँ कुन ठाउँमा आउनुभयो भनेर चाहिँ भएर उहाँले 15 मिनट्स भन्नुभयो, ल भनेर म ढुक्क भएँ कि। सो त्यसले चाहिँ अलिकति खल्लो भयो मलाई यो program. Otherwise everything went well मेरो तर्फबाट तपाईँहरूसँगको डिस्कसन भन्दै चाहिँ अब म यो माइक्रोफोन आकृतिलाई हस्तान्तरण गर्न चाहन्छु।
Thank you Nabina ma'am. यो डिस्कसन हुँदै गर्दाखेरि चाहिँ मलाई धेरै कुराहरू नयाँ जानकारी पनि थियो, तपाईँहरूलाई पनि धेरै नयाँ जानकारी पाउनुभयो भन्ने आशा छ। त्यसका लागि म हाम्रो प्यानलिस्ट र हाम्रो मोडरेटर सबैजनालाई धन्यवाद दिन चाहन्छु। र अब हाम्रो आजको किनोट स्पिकरलाई म स्पिचका लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। हाम्रो आजको किनोट स्पिकर हुनुहुन्छ ईशा म्याम। उहाँ स्पाइनल इन्जुरी सङ्घ नेपालकी एक्जिक्युटिभ डिरेक्टर हुनुहुन्छ र साथै अपाङ्गता समावेशीकरणकी अभियन्ता पनि हुनुहुन्छ। स्वास्थ्य, शिक्षा र नन प्रफिट लिडरसिप क्षेत्रमा 20 वर्षभन्दा बढी अनुभवसहित उहाँले स्पाइनल कर्ड इन्जुरी भएका व्यक्तिहरूको जीवन सुधार्ने महत्त्वपूर्ण पहलहरू अगाडि बढाउनु भएको छ। Please come to the stage, ma'am.
नमस्ते सबैजनालाई र धेरै धेरै धन्यवाद। आज तपाईँहरूको माझमा आएर बोल्न पाउँदा म एकदमै खुसी छु।
प्यानल डिस्कसन पनि डिस्कसन हो कि घरमै बसेर गफ गरेको जस्तो एकदमै रमाइलो भयो। यसको लागि पुनः एकचोटि म चाहिँ नि सपोर्टिभ एक्सन टुवर्ड्स ह्युम्यानिटी र नवीना गेवालीजी र उहाँको सम्पूर्ण टिमलाई मलाई यस्तो अपर्च्युनिटी दिनुभएको र मलाई सम्झिनु भएकोमा म हृदयदेखि नै धन्यवाद दिन्छु। र उहाँहरूले इन्क्लुजन is not charity भन्ने मेसेजलाई एकदमै राम्रोसँग अगाडि लगिरहनु भएको छ। It is an opportunity होइन, इन्क्लुजन भनेको अपर्च्युनिटी हो भन्ने, र हामी यसमा साथमा काम गर्छौँ। तपाईँसँग धेरै इन्टरेक्सन नभए पनि अब यहाँ उपरान्त चाहिँ हामी कसरी अगाडि बढ्न सक्छौँ भन्ने कुरामा हामी काम गर्छौँ। र हामीले डिसेबिलिटीको कुरा गर्दाखेरि जहिले पनि अब हेल्थ केयर भयो कि भएन, पुनर्स्थापनाको कुराहरू गर्छौँ, असिस्टिभ डिभाइसको कुराहरू गर्छौँ, एजुकेसन, राइट, यो सबै कुराहरू आउँछ, एक्सेसिबिलिटी, इन्फ्रास्ट्रक्चर होइन। तर यो सबै चिज हुँदाखेरि पनि सबैभन्दा महत्त्वपूर्ण चाहिँ नि अघि पनि प्यानलिस्टहरूले भनिसक्नुभयो, इकोनोमिक इन्डिपेन्डेन्स भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण छ उहाँहरूको जीवनमा पनि होइन। र यो टपिक भनेको मेरो एकदमै क्लोज टु my हार्टको टपिक हो, किनभने विगत 25 वर्षदेखि हामीले स्पाइनल इन्जुरी पुनर्स्थापना केन्द्र सञ्चालन गरेको छौँ र त्यहाँ हामीले हजारौँलाई चाहिँ नि पुनर्स्थापना सेवा दिइसकेका छौँ। तर आधी बाटोमा आउँदाखेरि चाहिँ मलाई कस्तो फिल भयो भने हामीले गरेको काम त पुरै भएको छैन, हामीले हजारौँजनालाई यस्तो राम्रो रिह्याब दिएर घर पठायौँ, तर उहाँहरूलाई फोन गरेर सोद्धाखेरि उहाँहरू घरमा केही पनि काम नगर्ने, बेड रिडन हुने, बाहिर कम्युनिटीमा नजाने भन्दाखेरि उहाँहरूको आर्थिक अवस्था कमजोर भएर चाहिँ धेरै कम्प्लिकेसन्सहरू चाहिँ उहाँहरूले फेस गरिरहनु भएको छ। किनभने इम्प्लोइमेन्ट र अन्टरप्रिनरसिप भनेको खालि पैसाको लागि मात्रै गरिँदैन नि, it's not only about income है। यो चाहिँ तपाईँको आइडेन्टिटी के हो, तपाईँको कन्फिडेन्स कस्तो भइरहेछ होइन, तपाईँको रिलेसनसिप कस्तो छ परिवारसँग, कम्युनिटीसँग भन्ने कुराहरू, तपाईँ डिसिजन मेकिङमा कतिको एक्टिभ हुनुहुन्छ र तपाईँको कम्युनिटी कुन हो, तपाईँ कहाँ बिलङ गर्नुहुन्छ भन्ने यो सबै फ्याक्टर्सहरू चाहिँ त्यो एउटा इकोनोमिक इम्पावरमेन्टले इन्डिकेट गर्छ। त्यसकारण एसआइआरसीको एक्सपिरियन्समा पनि, एसआइआरसी भनेको चाहिँ स्पाइनल इन्जुरी पुनर्स्थापना केन्द्र जुन अहिले साँगामा छ, र यसमा चाहिँ हामीले मेरुदण्ड पक्षघात भएको, स्ट्रोक र ट्रमाटिक ब्रेन इन्जुरीको हाम्रा सेवाग्राहीहरूलाई चाहिँ हामीले कम्प्रिहेन्सिभ रिह्याब सेवा दिँदै आएका छौँ। नेपालको कुरा गर्दाखेरि जहिले पनि भिरपाखाबाट लड्नेको नम्बर एकदमै हाई छ। त्यसपछि उहाँहरू खेती किसानी गर्ने मान्छे सडनली विलचेयरमा आइसक्नु हुँदाखेरि त उहाँहरूलाई त एकदमै वज्रपात, अब वज्र प्रहार पर्छ, के गर्ने म होइन, म फेरि काम गर्न सक्छु कि सक्दिनँ होइन, म चाहिँ नि बर्डन हुन्छु कि मेरो फ्यामिलीलाई, यो सोसाइटीले मलाई कसरी हेर्छ, अब म के गरेर खाने, म दिसा पिसाब पनि कन्ट्रोल गर्न सक्दिनँ, मेरो जीवन त सिद्धियो भन्ने यस्तो धेरै विचारहरू चाहिँ नि उहाँहरूको आउँथ्यो। र त्यो हरेक पक्षहरू चाहिँ मैले एकदमै क्लोजली उहाँहरूसँग काम गर्दाखेरि चाहिँ मैले हेरेको छु। कुनै कुनै बेला मलाई चाहिँ एकदमै औडा भएर आउँथ्यो, किनभने म के पनि गर्न सक्दिनँ थिएँ। मैले जति राम्रो रिह्याब गरेर उहाँहरूलाई घर पठाउँदा पनि बाँकी केही कुरामा मैले हेल्प गर्न नसकेको जस्तो चाहिँ मलाई भान हुन्थ्यो। र यो पनि मैले अहिले भोइसमा हामीले लगभग 500 जनालाई सपोर्ट गरिसकेका छौँ होइन। र उहाँहरूलाई हेर्दाखेरि चाहिँ जो मान्छेसँग सिप छ, जस्तै शिशिरजीलाई पनि हामीले हेल्प गरेको होइन, उहाँको कन्फिडेन्स है, उहाँ भिन्दै तरिकाले हाँस्नुहुन्छ होइन, भिन्दै तरिकाले बोल्नुहुन्छ र परिवारले उहाँलाई हेर्ने दृष्टिकोण पनि फरक भइसकेको हुन्छ, समाजले हेर्ने दृष्टिकोण पनि फरक भइसकेको हुन्छ। र सबभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ उहाँहरूले आफूलाई हेर्ने दृष्टिमा धेरै चेन्जेस आइसकेका हुन्छ। त्यसकारण इकोनोमिक इन्डिपेन्डेन्स भन्ने कुरा चाहिँ अघि कीर्तनजीले पनि धेरैचोटि भन्नुभयो, यो एकदमै महत्त्वपूर्ण छ। यसलाई हामीले कसरी गर्न सक्छौँ भन्ने कुरामा चाहिँ हामीले फोकस गर्नु पर्यो है। अब भोइसको अघि धेरैचोटि कुरा आइसक्यो। भोइसको कुरा गर्दा म धेरै धेरै धन्यवाद दिन्छु, यहाँहरूले यस्तो पोजिटिभली हामीलाई हेर्नु भएको छ, यहाँको साथ सहयोगले नै यत्रो हामीले चाहिँ नि शारीरिक अपाङ्गता भएको साथीहरूलाई चाहिँ नि इन्कम जेनेरेसनमा पुस गर्न सकिरहेछौँ। अब भोइसको कुरा गर्दाखेरि भोइसको मोडालिटी फरक छ। हामीले इन हाउस ट्रेनिङ दिन्छौँ, हामीले कम्युनिटीमा गएर बिजनेस गरिरहनु भएको छ भने उहाँहरूलाई एक्सपेन्सन गर्नलाई हेल्प गर्छौँ, कसैले रोजगार गर्नु भएको छ भने उहाँहरूको स्किल एन्हान्स गरेर त्योभन्दा राम्रो बेटर जब वा बेटर पैसा पाउने खालको अपर्च्युनिटीहरू क्रिएट गर्छौँ। किनभने अघि पनि धेरै कुरा आयो, सबैलाई एउटै छाताभित्र राखेर हामीले काम गर्न सक्दैनौँ। सबैको निड फरक हुन्छ, लक्ष्य फरक हुन्छ र उहाँहरूको कपेसिटी पनि फरक हुन्छ। त्यो हिसाबले चाहिँ नि हामीले त्यसरी हेरेका छौँ। तर भोइसमा पनि धेरै ठुलो लर्निङ भयो। जब सुरुमा हामीले भोइस सुरु गऱ्यौँ, हामीले चाहिँ ल अब जब दिने, जब मेन स्ट्रिम कर्पोरेट सेक्टरमा चाहिँ नि पिडब्लुडिज हाम्रो साथीहरू आउनुपर्छ भनेर एकदम जोडतोडका साथ अङ्ग्रेजी तालिम, कम्प्युटर तालिम, होइन, यो जब ओरिएन्टेसनहरू गरेर यति कोसिस गऱ्यौँ, यति कोसिस गऱ्यौँ, हामी नै आफै नै फ्रस्ट्रेटेड भयौँ कि। किनभने एउटा मात्रै पक्ष छैन यहाँ, धेरै छ। मान्छेको बुझाइ, मान्छेको हेराइ, हाम्रो ग्रसित दृष्टिकोण, अब एम्प्लोइजहरूको खालि बिचरा भन्ने एटिट्युड, अपाङ्गता भन्ने बित्तिकै ओहो हामीले त यो सबै तोडफोड गरेर नयाँ संरचना गर्नुपर्छ भन्ने खालको एटिट्युड, ल्याक अफ इन्फर्मेसन र कति ठाउँमा चाहिँ नि अपाङ्गता भएको साथीहरू आफैलाई पनि 100 जनामा एकजना हुँदाखेरि उहाँहरू पार्ट अफ the family नै फिल गर्नुहुन्न कि, उहाँहरूको निड फरक छ नि त। त्यही भएर त्यसमा हाम्रो कम्प्लिट फेलियर भयो। हामी कर्पोरेट सेक्टरमा जब दिलाउनै नसक्ने अवस्था भएपछि अनि हामीले अन्टरप्रिनरसिपको स्किम्सहरू चाहिँ एक्सप्लोर गर्न थाल्यौँ र फ्राम प्रोजेक्टसँग पनि धेरै हाम्रो लर्निङ्सहरू छ है। अब वर्ल्ड हेल्थ अर्गनाइजेसनको नै हामीले डेटा हेर्ने हो भने पनि विश्वमा 1 billion people have some kind of disability भनेको छ। सो 1 बिलियनको निडलाई माइनोरिटीमा राखेर उहाँहरूको निडलाई हेर्दै नहेर्ने स्ट्राटेजी पनि त राम्रो भएन, होइन? 1 बिलियन पिपल नै लिभिङ विथ डिसेबिलिटी छ भने त इकोनोमिकली ऱ्यासनल पनि भएन यो जस्तो खालको तरिकाले हामी अगाडि बढिरहेछौँ। अनि नबिनाजीले सेयर गर्नुभयो अघि है, ल्याक अफ नलेज छ, बिचरा भन्ने मानसिकताले हामी ग्रसित छौँ, होइन? इन्फर्मेसनको ग्याप छ, सरले भन्नुभयो मान्छेलाई थाहा नै छैन कि के पाइरहेछौँ भन्ने कुराहरू। धेरै कुराको चलखेल हुन्छ हाम्रो वरिपरि र एउटा मात्रै फ्याक्टरले सक्सेस वा फेलियरलाई डिनोट गर्दैन, धेरै कुराहरू हुनुपर्छ र सबै कुरा साइमल्टेनियसली अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। इन्फ्रास्ट्रक्चर ठाउँमा हुनु पर्यो, पोलिसी ठाउँमा हुनु पर्यो, पोलिसी बनाउने मान्छेहरूको नलेज हुनु पर्यो, अपाङ्गता भएको साथीहरूले आफ्नो के कपेसिटी छ, आफ्नो के इन्ट्रेस्ट छ भन्ने कुरा पनि उहाँहरूले पत्ता लगाउनु पर्यो, होइन? यो सबै कुरा चाहिँ एउटै पेसमा बिस्तारै बिस्तारै चारै हामी कम्प्रिहेन्सिभ रिह्याब भने जस्तै कम्प्रिहेन्सिभ डेभलपमेन्ट चाहिँ नि यो सेक्टरमा अझै हुनुपर्ने जस्तो मलाई लाग्छ। र प्यानलिस्टहरू रामप्रसाद सर, कीर्तनजी, अब शिशिरजी हुनुहुन्न, मोडरेटर नबिनाजी, यहाँहरू सबैलाई म पुनः एकचोटि धन्यवाद दिन चाहन्छु, किनभने एकदमै रमाइलो, मन खोलेर चाहिँ नि विथआउट एनी ब्यारियर्स यहाँहरूले जुन कन्भर्सेसन गर्नुभयो, एकदमै इन्ट्रेस्टिङ थियो, एकदम मन छुने पनि थियो र एकदम प्रोभोकिङ पनि थियो। कति कुराहरू ए अँ है हामीले त गराएको छौँ, जस्तै भोइसले अहिलेसम्म अन्टरप्रिनरसिपको केही पनि गराएको छैन, होइन? सो भन्दाखेरि थट प्रोभोकिङ पनि थियो। त्यसकारण म यहाँहरू सबैलाई चाहिँ नि पुनः एकचोटि प्यानलमा कुराहरू राखिदिनु भएको र ओपनली गर्नुभएकोमा म एकचोटि फेरि धन्यवाद दिन चाहेँ। र मैले अघि भनेको जस्तै गभर्मेन्टले चाहिँ नि अपर्च्युनिटिजहरू क्रिएट गर्न पर्यो इन टर्म्स अफ पोलिसी र सपोर्ट। अब गभर्मेन्टको मान्छेले अघि भने जस्तो हामीले 1 लाख रुपियाँ 10 जनालाई बाँड्छु भन्ने त कुरै होइन नि त, होइन? त्यो त मिल्दै मिलेन। त्यो उहाँहरूले बिचरा जानी जानी पनि गरे होइन, होइन? एटलिस्ट हामीले दिएछौँ भन्ने खालको त्यो मेन्टालिटी भयो नि त। त्यस्तै गरेर बिजनेस हाउसेसहरू कतिलाई हामीले एक्सप्लोर गर्न सकेका छैनौँ, उहाँहरूले पनि कुरा बुझाएको छैन। 500 जना इम्प्लोइमा चाहिँ एकजना डिसेबिलिटी भएको मान्छे राखेपछि हाम्रो चाहिँ नि सिद्धियो काम, होइन? हामीले चाहिँ नि अब गर्नुपर्ने यति हो, एटलिस्ट हामीसँग पिडब्लुडिज छ नि भन्ने खालको त्यस्तो थट प्रोसेसहरू पनि छ। अनि त्यसपछि अलिकति पानी त खानु पर्यो।
पानी लिनु न, पानी छ होला त्यहाँ।
मैले अघि पनि भने यो रियल इन्क्लुजिभ सोसाइटी चाहिँ हामीले त्यतिखेर मात्रै बनाउँछौँ जब सोसाइटीले स्ट्रङ्गर मेम्बर भन्दा पनि विकर मेम्बर्सहरूलाई चाहिँ नि रेकग्नाइज गर्न सक्छ। हामी त्यो सोसाइटी खोज्न पर्ने चाहिँ छ अहिले र त्यसको लागि हामीले काम गर्नुपर्छ। त्यो सोसाइटी जहाँ चाहिँ एभ्रीबडी can contribute, everybody चाहिँ नि फिल्स प्राउड, होइन? मलाई स्पेसल फेभर गर्यो, अपाङ्गता भन्दैमा फेभर लिनुपर्ने, मौका लिनुपर्ने भन्ने त छैन नि त।
त्यो मेन्टालिटीबाट पनि हामी आउट हुनुपर्छ। हामीले ट्यालेन्टहरूलाई रेकगनाइज गर्नुपर्छ, होइन? अनि that day, कुनै त्यो दिन आओस् जुन दिन तपाईँ के गर्न सक्नुहुन्छ भन्ने प्रश्न तपाईँहरूलाई वा अपाङ्गता भएको हाम्रो साथीहरूलाई नसोधियोस्, होइन? त्यो सोसाइटीको परिकल्पना हामीले गरेको छौँ र त्यतै पनि हामी गइरहेछौँ जस्तो लाग्छ। र ग्याप्सहरू धेरै छ, तर नवीनाजीले भने जस्तो यो 25 वर्षको अवधिमा मैले यो सेक्टरमा धेरै इम्प्रुभमेन्ट भएको देखेको छु। त्यसकारण हामीले इम्प्रुभमेन्टलाई सेलिब्रेट पनि गर्नुपर्छ, थ्याङ्कफुल पनि हुनुपर्छ, होइन? गर्नुपर्ने चिज त जहिले पनि it's a never ending list, तर यो सेक्टरमा मैले देख्दाखेरि धेरै प्रगतिहरू भएको छ र धेरै गर्नुपर्ने चिजहरू पनि छ। र अपाङ्गता भएको व्यक्तिहरूलाई चाहिँ नि च्यारिटी भन्दा पनि हामीले अपर्च्युनिटी चाहिँ दिनु पर्यो र पोसिबिलिटिजहरूको बाटो चाहिँ नि देखाइदिनुपर्छ जस्तो मलाई लाग्छ। किनभने उहाँहरू जहिले पनि बेनिफिसियरी हुनु पर्दैन। मैले अघि पनि भनेर फेरि एकचोटि दोहोऱ्याउँछु, they can be entrepreneurs, they can be leaders, they can be so many things, होइन? ट्याक्स पेयर हुनुहुन्छ उहाँहरू, एम्प्लोयर्स हुन सक्नुहुन्छ, इनोभेटर्स हुन सक्नुहुन्छ भने लिडर्स त डेफिनेटली भइ नै हाल्नुहुन्छ। त्यसकारण यो इन्क्लुजनमा यहाँहरू सबैले आफ्नो ठाउँबाट जति पनि काम गर्नुभएको छ, त्यसको लागि म एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामीले सक्दो कोसिस गरेको छौँ भोइसलाई अब अझै कन्टिन्यू गर्नको लागि हामी अपर्च्युनिटिजहरू एक्सप्लोर गरिरहेछौँ। भोइसको सक्सेस रेट 80% छ। त्यसको लागि चाहिँ नि म सम्पूर्ण भोइसलाई, टिमलाई पनि एकदम thank you भन्छु, किनभने हामी उहाँहरूलाई धेरै फलोअप गर्छौँ र कन्टिन्युस असेसमेन्ट पनि गर्छौँ। सो यति भनिकन यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। सरी, यहाँहरूलाई एकदमै धेरै धेरै धन्यवाद। र आउने दिनमा अझ हामीले के के गर्न सक्छौँ हेर्दै जाउँ, होइन? र पोसिबिलिटिजहरू एन्डलेस छ, समुद्र हो यो, यसलाई मन्थन गर्न बाँकी छ, सबैजना मिलेर सँगै मन्थन गर्नुपर्छ। हस्, धेरै धेरै धन्यवाद।
र अब यसको साथै हाम्रो आजको कार्यक्रम चाहिँ समाप्त भएको छ।